So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss हाउसको पनि राउन्ड 37 है। अब सरिनको तक्लो हानिदिएको छ तक्लेले हैन, जेलस भएर बिचरा सरिनको त कपाल थियो, उसको थिएन, उसले उसलाई पनि आफ्नै बिरादरीमा ल्याएको छ। सरिनले बदला लिन्छ भन्ने मलाई लागिरहेको छ। अब लिन्छ लिँदैन त्यो कुरा जान्नलाई हामीले आगामी एपिसोडहरू हेर्दै गर्नुपर्छ। अरू भनेको अब हाम्रो यो खासै त्यस्तो स्पेसल त केही भएको छैन। डक्टर र रोसिकाको लप परिरहेछ, तेल दल्दै थियो तोरीको, खुसी छ जे होस्, अहिले भर्खरै लप पऱ्यो भने त सुरु सुरुमा जो पनि कपाल खुसी हुन्छन्। ल नयाँ कुराहरू त यति नै छ, खासै केही नयाँ कुरा छैन। अब आज के कस्तो नयाँ चिजहरू हुन्छ भनेर थाहा पाउनलाई आजको भिडियो पनि हामीले लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ला सरिनले त प्यान्टै काटिदियो त नि तक्लेको, त्यस्तो राम्रो महँगो प्यान्ट छ त हेर्दाखेरि त। ला राम्रो कटनको प्यान्ट हो, महँगो त होइन तर राम्रो भनौँ न, सुहाइरहने तक्लेलाई। अनि काटिदियो हुन त यसको कपाल काटेको छ, कपाल महँगो कि यो जाँठो कपडाको प्यान्ट। स्याबास सरिन, बदला लिन्छ भनेर त मैले भनेकै थिएँ नि। सुरु भइसक्यो सरिनको बदला। कैँचीले प्यान्ट ठुलो ठुलो, ल चाकै देखाइदियो त सरिन, त्यसको चाकै देखाइदियो, हेरौँ कत्रो रहेछ, मोटे मोटे छ, मोटै होला। ल ल वाउ, सेतो कट्टु, सेतो कट्टु होइन त्यो गोजी हो, गोजी प्यान्टको गोजीको सेतो सेतो गोजीको पार्ट हो क्या भित्रको। छ्या कट्टु पनि लागेन कि क्या, चाकै देखिन्थ्यो त। यसलाई नि कास छ कि क्या हो, उठ्छ भनेर चार चार काटेको हेर्नु न त्यसले।
ओए
के हो?
त के गरिरहेको छस् यहाँ?
भर्खर उठेको म, मुख धोएको छैन।
मासलाई गएर सुत्न जान।
ल ल
ल कस्तो थाङ्ने देखियो नि काटेपछि त्यो प्यान्ट। थाहा पाउँछ हौ अब त, उठिसक्यो। ओ थाहा पायो,
त किन हाँसिरहेको छस् रे?
कस्तो भयो कि कस्तो
कस्तो बिजोगी देखाएको छ। च्या यो क्यामेराबाट माथिल्लो चाकको एङ्गल देखाउनु नि यस्तो सिन हेर्न पाइन्थ्यो नि यतिखेर। कस्तो भने यार।
त किन उठिरहेको छस्?
उठ्न मलाई पानी खान उठेको,
सुत्न मासलाई।
म सुत्दिनँ क्या, निद्रा लागेको छैन।
गयो गयो गयो, तक्ले रिसले कुट्छ होला सरिनलाई। यस्तो राम्रो प्यान्ट हेर्नु त झोर झोर पारिदियो यार। तर मैले भनेको थिएँ सरिनले बदला लिन्छ। सरिनलाई मैले चिनेको छु कि उसले यसरी सकेन भने यसरी भए पनि लिन्छ के।
ओए के
के भयो?
ओए मासलाई के गर्यो तैँले?
तैँले के गरेको छ साले?
तैँले कहिले दियो त्यो हातमा? मा कसम
मैले केही गरेको छैन। के गरेको छ मैले? मैले केही गरेको छैन। हो थाहा पाइस् नि के भयो? कपाल याद छ तँलाई? खुइले मैले गरेँ हो, तैँले ठिक भनिस्, ठिक भनिस्। यसको बदला लिएको बुझिस् तँलाई खुइले? साला मेरो कपाल काटेको थिइस् नि त यो सुत्या बेला, याद छ नि?
सिधै भनिदियो, काटेको थियो हो,
हो त्यति बेला चाहिँ केही नहुने, सायद तैँले गर्दाखेरि मैले मेरो कपाल फाल्नु पर्यो, सुत्या बेला मेरो आधी कपाल काटिदिने, अनि म बदला लिन्न, ठुक ठुक कुट कुटेर मलाई।
पर्यो।
मासले तँलाई बदला भन्छ।
तर राम्रो गरेको छु क्या, राम्रो बनाइदिएको छु। ब्यागी
ब्यागी प्यान्ट थियो,
ब्यागी सुरुवाल भन्छ क्या यसलाई, ब्यागी ब्यागी टाइपको मनपर्छ मुस्कालाई पनि त्यही मनपर्छ, ब्यागी ब्यागी टाइपको मनपर्छ।
अनि तेरो
ठ्याक्कै ब्यागी टाइपको बनाइरहेको छ।
तेरो प्रब्लम के हो क्या?
ऊ हेर न,
तेरो समस्या के हो कि मेरो कपडाहरू किन गर्छस् भने तैँले?
यसको क्यामेरापट्टि चाक देखाएर भाइ एकचोटि यार, हेरौँ यार।
मैले केही गरेको छैन, तैँले मलाई गरिस्, मैले पनि बदला लिएँ।
मैले तँलाई गरेको होइन। यस्तो राम्रो हेर्छ बनाएको तँलाई मैले।
उता हो, मलाई कपाल खोलिराखेर चाहिँ कस्तो भएको थियो,
के भनिस्? के भनिस्?
कस्तो बवाल देखाएको छ यार। जा मुस्कानलाई एकचोटि गएर सोध त कस्तो देखाएको छ भनेर।
बवाल त भयो।
तेरो के रिस हो क्या? मेरो कपडाहरू किन गर्छस् तैँले जहिले पनि?
खै पख त,
ल हेर्नु त बिचरा लुङ्गी बनाइदियो यार प्यान्टलाई त।
यस्तो होइन के, म गरिदिन्छु।
ओए के गर्छस्?
राम्रो गरिरहेको यार, तर त मा कसम
एक हान्यो भने तेरो म सबै भाँडा एक एक
एकछिन मुस्कानलाई सोध्न जा, कस्तो राम्रो छ देखाउन, कस्तो देखाएको छ भनेर सोध्न एकचोटि।
भन्ने डाइलग नै बिर्स्यो यसले।
साला
छाट सोध्ने
के भन्न लाने बिर्स्यो प्यान्ट च्यातेको गममा।
झन् राम्रो गर्ने मान्छेलाई कसम भनेको यार, राम्रोको जमाना छैन क्या, भलो राम्रोको भलो छैन।
यो माछा राम्रो हो, यो राम्रो हो।
तैँले मलाई कपाल काट्दाखेरि सुत्दाखेरि कस्तो भएको थियो?
तैँले ह्यान्डसम बनाएको मैले, अनि म एक्लै तालु यहाँ।
अनि मैले पनि त पनि ह्यान्डसम देखाएको छस्। ओए ह्यान्डसम देखाएको छस् त,
ओए मेरो अन्डरवेयर पनि काटेको तैँले।
तेरो अन्डरमा काटेको छैन मैले।
अन्डर निलो रहेछ निलो।
ओए सबै च्यात्दैछु, च्यात्दै के च्यात के?
आइज न च्यातिदिन्छु, आइज
ए मेरो कुरा सुन, त राम्रो देखाएको छ, म मिलाइदिन्छु ल।
आइज च्यात।
हेर्नु न हेर्नु त बिचरा, तर बिजोकै बनाएर काट्दियो यार प्यान्ट त।
ए म मिलाइदिन्छु त, बस ल एकचोटि पख त।
एभ्री डे बिहा बिहा के गर्छ मान्दा भनेको?
ए बाबा सुन, राम्रो गरिदिन खोजिरहेको छु,
म हान्दिन्छु फेरि।
तर मेरो विश्वास छैन। एकचोटि पछाडि फर्किँदा, पछाडि फर्किन एकचोटि, ऊ त्यहाँ जा त, ऊ त्यहाँ। तैँले निलो कलरको कट्टु लाछस्, अगाडि पनि च्यात दामी देख्छ,
अँ
निलो होइन यो।
धन्न कट्टु रहेछ,
दामी देख्छ क्या,
तल आउनु त, तल आउनु न, तल आउनु भनेको,
कट्टु नलागेको भए चाकै देखिन्थ्यो यसको। यसले हेर्नु त सेक्सी छ नि ह्यास त, मैले भनेको थिएँ नि मोटो मोटो चाक राम्रो छ यसको भनेर। जिम जाने केटाहरूको त्यो सुकेको घाँडा खाएको केटाहरू डेट गर्ने केटीलाई के थाहा मोटो चाकको मजा। केटाको पनि हुनुपर्छ क्या अलिकति, यति त चाहियो नि, अनि पो सेक्सी देख्छ त केटालाई।
च्यात्न यसरी।
तल आइज, तल आइज, तल आइज, यहाँ बस, यहाँ बस, यहाँ बस, बस यहाँ।
के हो भन के? आया के बस्नु म?
सरिनको छैन चाकै, हड्डी मात्रै छ।
के च्यातेको?
बस्नु बस्नु उठ भयो उठ।
के च्यातेको?
तैँले मलाई कपाल काट्दा कस्तो भएको थियो?
कपाल काटेको होइन त्यो, हेन्सम बनाएको, तँलाई तालो बनाएको।
त्यसलाई ह्यान्डसम भन्छ?
त्यो त पुरानो बदला नलिउ न।
ए तेरिका तैँले, ए बाबा मेरो कुरा सुन पहिला। तैँले चाहिँ कपाल काट्दा म सुत्ने बेला तैँले मेरो कपाल काट्दाखेरि मलाई कस्तो भएको थियो?
कस्तो भएको थियो
हो त नि, कति चित्त दुखाएको थियो।
हो सेम, खुनका बदला खुन से भन्छन् नि मान्छेले। मैले पनि धन्न तेरो टी सर्ट चाहिँ च्यातिर छु भन्न, त्यो चाहिँ
सही हो,
मासला? सर्पको बच्चा घरमा पालेको दुध खुवाएर भनेको यही हो मासला।
ब्यागी
आज तैँले यस्तो गरिस् नि।
तैँले मेरो कपाल काट्दा चाहिँ के भयो?
तैँले कपाल काटेर हेन्सम बनाएको मैले।
कसरी मेरो कपाल कस्तो भयो होला मलाई सोच त एकचोटि हेर त, मलाई कस्तो भयो होला यो कपाल काट्दा कस्तो भयो होला के मलाई कस्तो?
खुइले भइस्, राम्रो भइस्, झ्याप्ले थिइस्, कस्तो राम्रो बनाएको छु मैले।
त्यही भएर नि, त्यही भएर आफू चुम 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 हुनुहुन्न क्या।
कस्तो राम्रो बनाएको छ अरे अझ।
हरेक मान्छेको दिन आउँछ अरे बुझिस्, जब दिन आउँछ नि तब यस्तोसँग आउँछ नि दिन, मा टोक्ने भगवान्ले पनि रोक्न सक्दैन क्या बुझिस्। मेरो दिन आयो, त सुत्दा बेला परिस्, तेरो प्यान्ट काट्दिएँ मैले, किन तैँले मेरो कपाल धन्न टी सर्ट चाहिँ काट्दिनँ छु बुझिस्। तेरो दारी काट्न मन थियो तर तँलाई दया लागेर माया लागेर नकाटेको, किन त सुतिरहेको थिइस्।
मलाई रिस उठ्यो भने नि, मलाई रिस उठ्यो भने नि तेरो म के के काट्छु, के के काट्छु, म तेरो अपरेसन गरिदिन्छु।
सुन, सुतेको बेला दुश्मन पनि आफ्नो मान्छे लाग्छ अरे क्या, त्यही भएर सुतेको बेला मैले धेरै उन गरेँ।
मलाई रिस उठ्यो भने नि म तेरो
तेरो रिस त मैले देखाएको छ, तैँले चाहिँ कपाल काट्दाखेरि केही पनि नहुने साले। म ओइ
तँलाई मैले हेन्सम बनाएको कति कति भन्ने के, तँलाई मैले हेन्सम बनाएको के हो?
ला
बढी बोल्छ त, त्यहाँबाट बाहिर फालिदियो, उतार फालिदियो।
त्यो उता उता एक तरिका
के खालको रहेछ यार
मार्दिन्छु ल यो खाद्य।
यो कुट्छ जस्तो लाग्छ मलाई कुन दिन यो तक्लेले सरिनलाई यार, स्योर कुट्छ हेर्नु है, रियलमै कुट्छ कुन दिन। के हुँदैछ हेर्नु यार, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राखे नि बाङ्गोको बाङ्गे, यसले चाक देखाउन कहिल्यै छोडिन यो जोयाले। सबैलाई देखाएर भ्याइसक्यो, अडियन्सलाई पनि देखाएर भ्याइसक्यो। हिजोको एपिसोडमा मैले जुम गरेर एकै पज गरेर देखाइदिएको थिएँ, सबैलाई देखाइसके जे होस् आफ्नो जवानी। बुढाले बाहेक सबैले हेरिसक्यो मजाले एचडीमा। ऊ ल हेर्नु,
अनि लाज लाग्दैन कि के हो?
के भन्छ बाउलाई के?
फेरि रोसिकाले लाज लाग्दैन भनेर कसलाई भनेको, ल्याक्सीलाई?
के हो? अनि लाज लाग्दैन कि के हो?
ल
के भन्छ बाउलाई के?
कस्तो साबुन युज गरे?
अन्त बहिनीको सामान युज गर्दा के को लाज?
तपाईँको छैन भने
अस्ति मेरो किन गरिस् त?
अबे
मेरो चाहिँ किन गरिस् त अस्ति?
खै च्यातिन्छ है, मेरो नयाँ हो।
दे ए नयाँ कुन एङ्गलबाट नयाँ थियो?
चुप लाग, नयाँ हो।
अस्ति मेरो तैँले चाहिँ किन युज गरा त?
दादाले किनिदिनु भएन अर्का युज गर्नलाई?
मेरो युज गर्दा चाहिँ तेरो बुढाले किन्दैन?
कहिले युज गरेँ मैले? प्लिज मैले कसैको सामान सेयर पनि गर्दिनँ, मैले छुँदा पनि छुँदिनँ।
बाथरुमभित्र लगेर बाथरुमभित्र लगेर तैँले प्रुफ त्यो ग्लोभ्स तैँले लगाएको किन?
के ग्लोभ्स?
अर्को ग्लोभ्स के छ?
प्लिज ल, यो मेरै हो, यो सबै मेरो नै हो।
आधी सिङ्गल पिस थियो, तैँले आधी निचोरेर कहाँ लगाएर आएको छ। ठुलो ग्लोभ्स
कस्तो अचम्मको केटी होला, मलाई सेयर गर्न मन पर्दैन क्या, मलाई घाउ हुन्छ भनेर सबै साँच्चै हो कि?
ए महँगो महँगो युज गर्थ्यो होला।
कस्तो भने मेरो त्यो सबै एक त दिन त म देखाएँ।
यो केटीहरूको क्रिम लास्टै महँगो हुँदो रहेछ क्या, मतलब एउटाकै 4000, 5000, 8000 त्यस्तो पर्दो रहेछ कि यो केटीहरूको यो मेकअपको सामानहरू महँगो होला। अनि त्यो एक ड्रप युज गऱ्यो भने पनि 200 युज गरे जस्तो के।
यो मेरै हो,
कस्तो बच्चा जस्तो बेहोरा देखा।
मेरै हो। यो मात्रै तेरो हो,
के चाहिँ मेरो?
सबै भित्रको मेरो हो।
कसको त्यो?
मेरो अह होइन, हो त मात्रै तेरो रहेछ।
मेरो हो के? ल
ल यो तेरो ल।
कस्तो मातेको केटी, अलिकति जे भयो नि मागेर त चलाउनु पर्छ नि।
मात्रै केटी तेरो बहिनी हो म।
के नि बेहोरै त्यस्तो अनि आफूलाई त त्यो भर्खरको नानी जस्तो बेहोरा देखाएर चाइल्डिस बिहेभियर।
ल आइज जोया, त पनि आइज, आइज मेकअप गरिदिन्छु तँलाई, आइज मेकअप गरिदिन्छु।
अनि
मेरो बहिनी आजदेखि ल।
ए
त्यही पनि त्यो साथी साथीमा सेयरिङ is caring त भइहाल्छ नि भने कि सोधेर
सोधेर भन्नु परेन,
किन सोध्ने त? को हो?
यत्रो
माग्नु परेन।
महारानी हो।
यत्रो दिन बसेपछि तँलाई के सोध्नुपर्छ त?
आइज यहाँ आइज, ओर आइज न।
ला जोयालाई पनि लगाइदिनु लागि।
मलाई अरूको युज गर्नुहुन्न के एलर्जी हुन्छ, कम सर्छ।
यो मेरो, एक्सक्युज मी, आँखा च्यापेर हेरौँ त एकचोटि।
त्यो मेरै हो बाई the way.
No
अबे कस्तो बेहोरा छ,
ल तेरो स्किन र यो उयो गर् त, टेस्ट गर् त, मिल्दैन।
टोन मिल्छ। ले ले यहाँ के ए सरी सरी, यहाँ के के छ ल भन्नु त, के के छ भन्नु पहिला, के के छ?
ले ले, म त भनिरहेको छु अघिदेखि। त हिरोइन भएको डक्टर पटायो भनेर हिरोइन भएको, डक्टर पटायो भनेर हिरोइन भएको।
अँ त्यो त हो,
अँ होइन भन्नु,
अनि
हो हो भक्यो यो डक्टर 10 पट्टाउँछ अरे।
त्यस्तो डक्टर मैले 10वटा पठाइदिन्छु, भन्नु छिटो भन्दा जिस्क्या।
यो पनि
तर मलाई डक्टरले गिफ्ट गर्नुभयो।
भनिदिन्छु एकछिनमा, त जस्तो डक्टर त 10वटा पठाइदिन्छ रोसिकाले भने।
तर यो यहीँ सँगै बसेपछि त्यसरी तान के त सँगै के भन्छ सँगै
आइज न, आइज न यहाँ,
सकिन्छ के
सुन्न, सँगै बस्दा त केही नै हुँदैन भयो। यत्रो दिन बस्दाखेरि चाहिँ तरकारी
रोक।
अब त झन् सकाइदिन्छु, आइज।
चाहिँ बाढीचोडी खानुहुने र तेरो मेकअपको सामान चाहिँ बाढी चाडी खानुहुने।
ओए यसको लुगा मैले नसोधी लाएँ भने नि
के भयो तँसँग थिएन लागेछ भन्ने हुन्छ।
यी त त्यसरी सेटल हुन्छस्?
ल किन नहुने?
जे पाइ त्यही।
कस्तो यो क्रिममा त मेटासेक मेटासेक बनाऊ,
मात्रै केटी
आमा नयाँ नयाँ बहिनी यस्तै हुन्छ है केटीहरू।
क्रिममा मेटासेट बनायो अरे, एक त अर्काको लाउनु छ त्यसमाथि कम्प्लेन।
हे लेख्छु दि सकिन्छ के यहाँबाट बाहिर जान
मेटासेट गरायो अरे।
सकिन्छ होइन, यसमा उयो छ, यो डेट एक्सपायर रहेछ, ले त, ले त, डेट एक्सपायर रहेछ यो।
सकिँदैन।
पाएको माल त घुसारिहाल्नु पर्छ कि।
सकिन्छ के?
दल जया दल, खुट्टा पनि दल।
ए जोया कस्तो भने?
यस्तो
अब लेख तेरो क्रिम लो जा
तपाईँको बुढासँग सुती थिएँ अनि त्यसलाई दिने
जा अब यति यति गर्न नहुने।
के भन्नु बहिनी,
नाइट ड्रेस लगाएर त खुब गरेर हुन्छ
त्यो हाम्रो प्र्याङ्क हो कि होइन भन्दा?
के गर्नु त?
अनि लास्टमा यस्तो सपोर्ट लिने त्यो किन?
भएको चाहिँ के तँलाई? त्यो यस्तो सुनको हो त्यो, कतिमा हुन्छ त्यो?
जा मलाई त नयाँ चाहियो, मलाई त नयाँ चाहियो।
नयाँ तँलाई सकाइदिए जोया, सकाइदिए।
ए
जोया यस्तोमा पनि लगा, यस्तोमा यस्तोमा पनि लगा। हो आइज, म तँलाई अर्कै मेकअप गरिदिन्छु अझै।
जब अरू अरू चाहिँ सेयर गर्नु हो नि त, तेरो मेकअपको सामान चाहिँ सेयर गर्नु हो नि चुतिया।
तिम्रो म दिन्न थिएँ कि, दिन्न थिएँ कि डक्टरले किन्छस् कि इन्जिनियरले किन्छस् नि हामीलाई बाल उयो के अरे, म दिन्न थिएँ यसलाई, लगाइदिन्न थिएँ होइन।
त्यो मलाई डक्टरले किनिदिनु भयो।
तैँले मलाई आएर तँ भनेर थर्काउने,
ए
ल अब पक भुँडीतिर नि धस्नु।
तैँले मैले मलाई तँ भनेको भए नि दिन्न थिएँ, किनभने म तँलाई बहिनी भन्छु नि त, जहिले बहिनी भन्छु होइन।
जोयाले त फेरि छोड्दिनँ, चाकतिर नि धसिदिन्छ अब त्यो क्रिम स्योर।
सकाइदे सकाइदे।
दिदी
ऊ मेरो यो फोटो ओभर एक्टिङ क्या यसको। ल 2 रुपियाँ तेरो ओभर एक्टिङ।
ल अब तेरो के पहाड भयो यहाँ धस्न भएन।
आइज न, म तँलाई मेकअप गरिदिन्छु।
ए मेरो नयाँ
ले ले, अब यति साह्रो चाहिँ धस्नु पर्दैन, ले
खाइस। ए मलाई त नयाँ चाहियो, मलाई त नयाँ चाहियो।
ल नयाँ भयो, जा धोएर दे न, नयाँ भइहाल्छ।
ए
अरू ठाउँतिर धसेर दिए मात्रै अब त। ल
आइज,
ठिक छ।
जा मलाई त नयाँ चाहियो है मलाई यो डक्टरले किनिदिनु भयो।
तेरो डक्टरले किन भन्दैमा के दिन हुँदैन हामीलाई?
त्यही भनेको।
आइज।
डक्टरलाई क्रिम किन्न लाउन भ्याइसकेछ फेरि कति बेला।
अब त मलाई बहिनी बहिनी भन्दै नआउनु नि।
यसले मलाई झपट्टाएको तैँले मलाई।
ला भुताल्ती त जगल्टाइदिए त नि। ला ला ए
भुताल्दो रहेछ अर्कालाई।
भुइँचालो आएको।
फेरि यस्तो के तपाईँ तपाईँ भन्थ्यो कहाँबाट आजकल तँ त भन्न थालेछ त यसले त ल्याक्सीलाई। भुताल्ती रहेछ अर्कालाई रे।
भुताल्ने अब आइज
हेर्नु त आइज भन्दैछ,
त मेरो बहिनी हो, खेल्ने हो।
खेल्ने हो।
आइज भन्दैछ, तँ भन्दैछ।
के यहाँ त कस्तो के गनाएको कि मेटासी गनायो कि
तेरो त्यहाँ यता यता घुसाएर चाहिँ के गनाउँछ?
यो त घुसारे खाइन है।
नि।
कलुवा आइज बहिनी, अर्को लाइन छ तँलाई, आइज।
आया ए
यसको एउटा ए महँगो छ एउटा, एकछिन ल।
के हो महँगो
त्यो त झन् रे
होइन त्यो होइन, देखा अर्को महँगो देखाउन आँटेको।
दे नाइ नाइ
यसो भनेको मेरो बहिनीले महँगो प्रडक्ट युज गर्छ भनेर देखाउन आँटेको।
म आफै देखाउँछु नि।
कहाँ हो यो लाउनु चाहिँ?
रेयर ब्युटी सेलिना गोमेजको 12,000।
सेलिना उयो यसको त्यो बाहिरको।
इखा गोमेजको
त्यो छोरा मान्छे जस्तो
मलाई चाहियो त्यो सब नयाँ छ।
आइज तँलाई ब्लेन्ड गरिदिन्छु। के गरेको ब्लेन्डै नगरिकन चाहिँ कसले ब्लसर लाउँछ? ओए पागल निकेटी।
कस्तो बेहोरा सकेको होला के
आउँदैन नि कोहीलाई मेकअप गर्न।
पाएको माल त हो, केही नै हुँदैन कि।
त्यहाँ भ्यात्लुङको 4 लाख नै दिने, मेरो यो मेकअप पनि दिने। छिटो
त्यो भाइ हो भ्याप्लुङ,
ला
छिटो
त्यो भाइ,
भ्यात्लुङको 4 लाखको कुरा निकाली त अहिले धेरै महिनापछि। साँच्ची भ्यात्लुङको पैसा खाएर भयो भनेर आएको थियो नि त भ्यात्लुङको चाचो यो ल्याक्सीले। मलाई बिर्सिरहेको थियो त्यो कुरा, यसले पो याद दिलाएर भ्यात्लुङको 4 लाख नि दिने, मेरो क्रिम पनि दिने रे।
त्यहाँ भ्यात्लुङको 4 लाख नै दिने, मेरो यो मेकअप पनि दिने। छिटो
त्यो भाइ हो भ्याप्लुङ, त्यो भाइ हो र भ्याप्लुङ भनेको
पुरानो चिज याद दिलायो।
दिनु न त।
मोटेको भुँडेको बुढी।
भ्यात्लुङ भन्दा रिस उठेको।
पछि पहिला त उस उहाँकै पछि लाग्थ्यो क्या अरे, नपाएपछि मोटे हुन्छ के के हुन्छ।
के रे
ला फेरि यही कुरा।
मेरो मेकअपको
त चुडेलीलाई मैले बहिनी सोच्नु नै गलत हो। कस्तो होइन चुडेल हो त, नाग हो त, ब्ल्याक कोब्रा ब्ल्याक प्यान्थर त।
ला
अनि यो चाहिँ आफ्नो बहिनी
ब्ल्याक प्यान्थर
नपाएर के पाउनु पर्यो मैले चाहिँ डक्टरको?
जा
नपाएर अरे कति न मैले छोडिदिया हो।
तपाईँलाई छोड्दै
त्यो किच्चकको कुटीवाला कुरा नगर, मलाई अब्बरी हिटेर
ल्याक्सीलाई छोडिदियो,
ए ल ल अनि दिनु न त।
लाग्छ। के भने त्यो? के बोल्या के बोल्या? पहिला बोली सुधार्ने सब सक्दै मलाई।
खै के अरू खै के लाउने कुरा छ?
ला फ्याँक्दै बोल लगेर
यो लगाइदिउँ न। के हो
म लाइन्छु, नबोला।
उसकै क्रिम धसेर
त्यसको डक्टरसँग पाएन अरे मैले, अनि त्यो गरेर तेरो डक्टर भन्दा त मेरो बुढा त कति ह्यान्डसम ह्यान्डसम उसलाई।
त्यो डक्टर त छोडेको छोडेको
यताबाट। तर ह्यान्डसम त ह्यान्डसम छ, भ्यात्लुङ्गे पनि ह्यान्डसम छ, मलाई त ह्यान्डसम।
फेरि बोले थुक्क तँलाई
बोल्छु त तँलाई बाल हाम्रो हामी बोलौँ ल, योसँग नबोल्ने।
भ्यात्लुङ्गे चाचो पनि कम ह्यान्डसम चाहिँ छैन।
सरी त यो दे.
नेल पलिस घुँडामा लाउँदैछ फेरि अर्कीले।
म तेरो दिदी होइन त।
यसलाई फेरि यसलाई उसै त मान्छे टर्चर गर्न मनपर्छ यो जोयालाई।
दिदी दिनु न, तपाईँले लिएको हो नि त।
अह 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 किन तैँले के भइस् त्यहाँ उभिएर? सरी भन्, उठ बस गर।
सरी ल। ई
के भनिस् त? त्यो भन्न हुने कुरा बोलिस्, भन्न हुने कुरा बोलिस्।
अँ भरि सरी के माग्दिन्न
उठ बस, माग्दिनँ, यत्रो माग्दिनँ। जा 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 जा, चिप्लो बनाउनु त त्यही
हो। ल ल
अनि तैँले मेरो कपाल फाल्दाखेरि चाहिँ कस्तो भएको थियो मलाई?
ल
के भन्दैछ?
पाउन्ड च्यातेको देखेर हाँसी फेरि Muskan.
Hello, hi, good morning. Fashion, नयाँ फेसन, ब्यागी ब्यागी फेसन हामीले बनाएको, हाउसमा हामीले नयाँ इन्भेन्ट गरेको।
मुस्कान हाँसी अनि मक्क पर्यो।
मुस्कान कम, कस्तो राम्रो के, खुल्ला खुल्ला। यसमा अब
मुस्कान मस्की यत्रो च्यातेको प्यान्ट देख्दा नि यी सरिनलाई छोडेर बिचरा सरिन अझै आँखामा हेर्नु न कति धेरै पीडा छ सरिनको आँखामा, रुन लागेको छ, अझै पनि मुस्कानलाई हेर्छ। यसैले त हो नि यसलाई डिप्रेसनमा पुरा कि बिचरा सरिन।
गर्न मिल्छ नि त, लुङ्गी डान्स, लुङ्गी डान्स, लुङ्गी डान्स।
त्यो पछाडि हेर्नु,
ओ पछाडि त एसी एसी एसी
हेर्नु जेलस भएर बसिरहेको छ सरिन।
पछाडि फर्किँदैछ नि।
पछाडि
अबि
एसी एसी।
छ्या, के गरे यस्तो?
के राम्रो छैन फेसन? फेसन हो क्या?
तपाईँको फेसन चाहिँ मलाई एकदम मन पर्यो, साँच्चै हो।
हो साँच्चै हो,
10 on 10, यस्तो दामी देखेको छ नि।
दामी छ नि, हल्का हल्का
मलाई नि यस्तै बनाउन मन छ क्या प्यान्ट।
यस्तो क्या।
मेरो नि एउटा प्यान्ट ल्याउँछु, तपाईँले काटिदिनु ल।
ल
भरे यस्तै दामी देखिया छ त।
हो, मैले दामी बनाएको नि, रातभरि सोचिरहेको थिएँ के गरौँ के गरौँ भनेर।
हो, त्यही त, दामी छ, दामी छ।
अझ अगाडि पनि यता यता पनि चिर्दिनु न, ग्रन्ज गर्नु पऱ्यो कि।
अलिअलि बनाउँछु। ल म हजुरको जति कपडा सबै लिएर आउनु, म सबै ग्रन्ज गरिदिन्छु।
ल ल ल ल, दामी छ जे होस्, स्टाइल मन पर्यो।
बाई।
सरिन अब डिप्रेसनमा।
देखिस्
Thank you.
मुस्कान हाँसी, मुस्कान हाँसी जे भयो नि मुस्कान हाँसी, मुस्कान हाँसेपछि यसलाई खुसी लाग्यो, खुसी भयो प्यान्ट काट्दिएकोले।
म केटा हो अन्त देखिस्।
थाहा छ
अब बल्ल मैले तँलाई भनेको थिएँ नि उसलाई ब्यागी ब्यागी मनपर्छ भनेर, त्यही भएर ब्यागी टाइपको बनाइदिएँ क्या मैले।
वरेछ वरेछ
त
ब्यागी प्यान्ट भन्छ, के भन्छ यसलाई, के भन्छ अरे?
ब्यागी प्यान्ट।
ब्यागी भन्छ
हो, त्यही भएर मैले तँलाई ब्यागी टाइप यस्तो यस्तो टाइप देखिस्।
के त म सानो खुसी भएर गएँ, एक गला लाग्न
मलाई ल ठिक छ, खुसी बनाइदिएँ नि देखिस्। साला साथीहरूको लागि सब सेक्रिफाइस गर्नुपर्छ, आफ्नो लागि, आफ्नो लागि।
त्यो त तैँले यो ब्यागी बनाएको होइन, यो त मैले स्टाइल मारेर भएको।
तर
छ्या आजको तुम्बा यति नमिठो परेछ नि, यति नमिठो परेछ मासला, एक एक घुटमा मेरो मुख बिग्रिरहेको छ नपत्याइ हान्नु है। छि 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 छि, तर यसले झ्याप चाहिँ झ्याप हुँदो रहेछ होइन। हिजो एक हानिदिएको थिएँ मा फिल्ली भएर निदाएछु। सो आज चाहिँ खाँदा खाँदै झ्याप भयो भने कृपया माइन्ड नगर्नु होला, किनभने म हुन सक्छु। अस्ति एउटा तोङ्बा ल्याएको थिएँ जुस जस्तो, म्याङ्गो जुस जस्तो मिठो झ्याप पनि नहुने, गुलियो मिठो के। यो चाहिँ एकदम तितो लाग्दो निल्दाखेरि, तर झ्याप हुने खालको छ। ल हेरौँ न हेरौँ, तमासा तमासा हेर्दै खाऊँ न जाडो महिनामा।
मलाई थाहा थियो नि त ब्यागी, उसलाई ब्यागी ब्यागी उसलाई त्यस्तै मनपर्छ, त्यही भएर मैले बनाइदिएको हो। तेरो साथी भनेर मैले तँलाई गरिदिएको, बुझिस्, दया गरिदिएको, तैँले खा भनेर।
मैले लाइन ए यार कति के मैले ठिक छ, तैँले दया गरिस्, मैले तेरो कपालको दया गरेँ। सबैले अब सलिना, रबिना, सबिना, सबिना जति छ नि सबैले लाइन हान्छन्। जोनी सेन्सको भाइ भन्छ तँलाई।
अरे मलाई कसै लाइन हान्नु नै छैन।
सुन्न सुन्न, अनि यो मैले नि लाइन नहाल्नेको भए मेरो बेज्जत हुन्थ्यो आज, बेज्जत हुन्थ्यो, बेज्जत।
ठिक छ, मोज गर अब जा, खुस होस्। अब अलिअलि अलिअलि अब यता सुन, अब तेरो अब मन परा जस्तो लाग्यो मलाई चाहिँ।
अगाडि काट्न, अलिअलि अगाडि काट्दैन,
हाँस्यो बुझिस्, हाँसी त लड्की फसी,
फसी फसी फसी
देखिस् हो तँबाट हाँस, हँसी त लड्की फसी भनेपछि हाँस्ने बित्तिकै अब ल केटी खुसी भयो, हाँस्यो भने नि के हुन्छ?
फसी। नेपालीमा भन न, नेपालीमा भयो कि नेपाली हिन्दी छोड्या इङ्ग्लिसमा भन।
When girl is smiling, होइन, smiling,
स्माइलिङ होइन, स्माइल। ल स्माइलिङ।
she felt.
ल अगाडि काट्नु, ल आइज,
अब यसको बदलामा तैँले मलाई के दिन्छ?
When girl is smiling, she felt रे। केटी हाँस्यो भने केटीले महसुस गर्छ रे। के बोले भाइ?
मुस्कान त इम्प्रेस भएर गई, काट्ने म, इम्प्रेस हुने तँसँग।
तेरो पनि काटिदिन्छु,
म काट्नु पर्दैन, म आफै काट्न सक्छु, बुझिस्? तँसँग इम्प्रेस भयो यार, इम्प्रेस त भयो नि त।
काट्न, ए काट्न अगाडि म अलि
ल ठिक छ, गरी खा, अगाडि पनि काट्ने।
तँलाई म
ल यतिकै बस, यतिकै बस, कस्तो बबाल पोत छ यार, पक पक पक,
काटिदिन्छ अब अगाडि पनि हाफ खट्टु बनाइन्छ होला,
यतिकै बस, यतिकै, कस्तो बबाल पोत छ ओए, ब्राउन बबाल पोत छ, केही नगर, त्यतिकै हात टाइटानिक जस्तो राख।
हो ल ल
हो, मैले तँलाई काटिदिएको मुस्कान हाँस्यो नि होइन?
हाँस्यो के हाँस्यो,
हो, अहिले हाँस्छ, भोलि तँसँगै जिन्दगी बिताउँछ।
बिताउँछ।
ठिक छ त।
ल पक, यतिकै बस, एक रन्च, यतिकै बस्छ, त्यो हात त्यसो गर,
अनि तँसँग यता क्रन्च भने क्रन्च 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 गर न, सानो सानो है, मेरो सादा कालो जस्तो फेरि
क्रन्च गरा रे, ग्रन्ज गरा भने होला,
काट्दैन
ए यतिकै हुन्छ क्रन्च, यति यति गर न, यस्तो यस्तो
ग्रन्ज।
होइन। ए ल ल, त हात त्यहाँ गर,
माउरीको जुल ऊ जस्तो क्या। अँ ए बिस्तारै न, हल्ला नगर न,
हात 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 त्यसो तैँले हात राख्नु, म ट्रस्ट गर्न भने ट्रस्ट गर के, मलाई थाहा छ।
सुन्न मेरो कुरा सुन्न, ओके मेरो कुरा सुन्न, बिस्तारै एउटा गीत गाउँदै गा न।
हे ल पर्यो हाम्रो ब्राउनको, ओए साले किन टाउकोमा हानि, सरी भन, सरी भन।
लिङ्किन पार्कको गा, लिङ्किन पार्कको गा, लिङ्किन पार्कको गा नि त। ल सरी, लिङ्किन पार्कको गा।
लिङ्किन पार्कको,
लिङ्किन पार्कको गीत गा आउनु पऱ्यो नि त्यसलाई।
लिङ्किन पार्कको कुन छ
लिङ्किन पार्कको छ, मलाई थाहा छैन, मलाई थाहा छ भन्न, के अरे क्याटालिस्ट गा न।
ला होइन, टाइटानिकको, टाइटानिकको गाइदिन्छु, टाइटानिक त्यहाँ पोच्दैन।
गड ब्लेस। ल टाइटानिकको गा ल। ल
Last night in Mr.
ओए सानो काट्न, सानो
Brown's Muskan is going to come over.
अरे काट्न यार छिटो यार, टोयलेट लाग्छ, टोयलेट लाग्छ, छिटो काट्न।
अरे know how to
ओए
के गर्यो के गर्यो?
अरे how to
ओए
ए
अरे
मासला तँलाई विश्वास गरेर काट भनेको होइन।
ओए अब झन् अघि पनि तैँले कराइरहेको थिइस्, अब एकचोटि जात मुस्कान देखा त, देखा भने भने मान। यो अलिकति खै पख, अलिकति यो हेत्तेरिका,
भयो भयो, यताले यताले जा।
अब त माग्ने जस्तै दियो यार।
ओ यो चाहिँ यो के हेत्तेरी अहिले वाउ भन्छ फेरि त, फेरि she is going to be
अब
म भिखारी हो वा भन्ने
impressed.
त कटोरा लिएर ताप्न मात्रै
तँलाई भिखारी भनेको छ।
यस्तो यस्तो बनाएको छ नि,
बाँकी छ।
ओ एउटा कुरा भनौँ, ओए तँलाई मुस्कान पाउनु छ कि छैन भन।
यति च्यातेको यार। पाइसकेँ मैले, जा।
ओए एउटा कुरा भनौँ, यो टी सर्ट पनि हान्दे, टी सर्ट पनि हान्दे,
मैले तेरो हाने भने नि एउटा बाँकी राखेको छैन, मैले हाने भने
टी सर्ट हान्दे। ओए अहिले म मुस्कान गरेर भन्छु, म सबै भन्छु।
भन् जा।
टी सर्ट काट्दे, टी सर्ट पनि हान्दे, हानिदिउँ,
छैन महँगो अर्को धोएको।
केही हुँदैन, बब्बाल देखाछस्।
अरे मेरो टी सर्ट सबै धोएको छ क्या, एक हप्ता
ल एउटा पख, एउटा
यति राम्रो टी सर्ट काट्न लाउँछ
भइसक्यो सुक्दै सुक्दैन।
ए एकछिन यो दे, म तँलाई भन्छु, यतै छ। ओए उठ एकचोटि, ओए के यता आइज न म, ओए मुस्कान म तँलाई यता यता हेर ल, यता एकचोटि यसरी उभि।
कुन मुखले जाने हो यार मैले? अब
तैँले मेरो ट्रस्ट गर्दैनस्, अघि पनि तैँले भने हो क्या,
मैले त्यो ट्रस्ट गरेर काठ भनेको यहाँ,
अनि उसले मन परायो कि मन पराएन?
अनि यत्रो के बनाएको यो घर हो, झ्याल हो यो?
ए यता यता सुन, ए बाबा मेरो कुरा पनि सुन के।
भिखारी जस्तो थियो, कचौरा बोक्ने मिल्छ अब त्यहाँ। कचौरा बोक्ने राम्रो ला च्यातिदियो त ल,
हो अब बबाल भयो, ल हेर
टी सर्ट पनि च्यातिदियो नि हेर्नु त।
यता यता सुन, ए बाबा मेरो कुरा पनि सुन के।
ल ल
हो अब बबाल भयो, ल हेर।
ला
ए
मार्छ मार्छ मार्छ, पाल भयो त्यो टी सर्ट पनि च्यातिदियो। त्यति राम्रो लुगा
बाँदरको औलाद साह्रै बिहान,
तर कस्तो सुहाइरहेको थियो यसलाई यो प्यान्ट र यो टी सर्टमा, थाहा छ तपाईँहरूलाई? च्यातिदियो नि सरिनले दुइटै। बदला त लिइहाल्छ नि, अर्काको तक्ली जो हानेको छ यसलाई पनि किन छोड्ने हो र? त्यसै हो, ठिक्क गऱ्यो सरिनले, किन छोड्ने यसलाई यत्तिकै?
बाँदरको औलाद साह्रै बिहान बिहान गर्छ। आउलास रुख बाहिर, आउलास रुख न। आज त सुत्छस् सुत्दैनस्?
झन्डै पिट्यो रिसले, यसले कन्ट्रोल मात्रै गर्यो नत्र हान्न लागिरहेको थियो। कन्ट्रोल चाहिँ गर्यो है, जो हातपात चाहिँ गरेन। सरिन ननिस्के हुन्छ टोइलेटबाट, हान्छ
रुख न, आज त तेरो म छाला छाला सब निकालेर नि मादल बनाउँछु, मादल।
हान्छ यसले,
खोल ए, ओए खोल न, मलाई पिसाब लाग्यो, खोल। ओए सरिन,
पागल भयो तक्ले अब यार।
म यहाँ पिसाब गर्दैछु, रुक न।
यस्ता बहिनी बनाएको
बनाउँछु त तँ तँलाई बनाउनु भन्दा त तैँले के गरिस् त्यहाँ उभिएर?
त
डाक्टर नपाएको त्यो कुरा नगर, तेरो थुतुनो च्यातेर नि म कानसम्म पुऱ्याइदिन्छु कसम भनेको।
कालो नाग होस् क्या त कालो नाग हो देश. म क्रिम लाएर कस्तो यहाँ सेतो बस्छु।
ब्ल्याक प्यान्थर कोब्रा,
डस नमिल्ने भए त नि।
कोब्रा ब्ल्याक नागिन।
डक्टर आयो सोझी मुडन,
निन्द्रा लाग्यो, सुत्दिन्छु।
मेरो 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 मेकअप त हेर्नु न सबै
के एउटा त मरेको लास जस्तो भएर आहा त।
त्यही भने मरेला जस्तो भएर आएको थियो त,
बाहिर सोफामा बसेर निन्द्रा लाग्यो।
यसरी हिँड्ने त, यसरी आऊ है।
पुरै झ्याप भएर आएको जस्तो छ त।
के
अनि के डक्टरले चाहिँ के भन्छ तँलाई चाहिँ भन्छ?
हेर्नु न, यो तपाईँले मलाई दिनुभएको थिएन सबै। यसले मेन त यसले हो।
डक्टर, ओ डक्टर,
यसले मलाई तो भन्यो, यसले मलाई तो भन्यो, यसले मलाई तो भन्यो,
अलिकति दिने भनेको कस्तो ल्याङ
माग्नु न,
यसो रे यसो रे डक्टर नपाएर भन्यो यसले मलाई, त्यो वर्ड बोल्ने हो यसले
एलेक्स,
माग्नु न।
मलाई।
आऊ लेक्सी।
झगडा गरिदियो हाना हान्यो।
यसको पैतो यसरी हिँड्ने त। ओइ तेरो पैतो यसरी हिँड्ने त।
पुरै झ्याप झरी नि त।
ओइ काली कौवा, तेरो पैतो यसरी हिँड्ने त।
हो त्यसरी नै नि जम्बी जसरी नि किन
कहाँ जानु ल?
दिन्न के भयो तँलाई?
कहाँ
मेरो त्यही अस्ति लगाएको जुत्ता दे, अस्ति लगाएको जुत्ताले, अस्ति लगाएको
यहीँ आउँछ।
यसरी हिँड्ने भनेर देखाएको कि मैले।
जुत्ताले,
यसरी बसेको हिँडिरहेको।
फित्ताले।
अनि एउटा कुरा थाहा, यसले अघि के भनेको, त्यस्तो जाको डक्टर त 10वटा लाइन लगाइदिन्छु रे
अँ
हो त्यो नि भने हो।
कसम।
लगाइदिन्छु।
यो कोब्रा हो, यो नाग।
एउटा सामान गाह्रो भएर होला 10वटा के हुन्छ।
प्राउडली भने क्या
दिनु माग्दिनु न के तपाईँले
मैले मागेर दिने हो त नि।
आऊ डक्टर मेकअप गरिदिन्छु।
माग्दिनु, हेर्नु न यिनीहरूको बेहोरा।
होइन म बरु मेकअप गरिदिन्छु डक्टरलाई पनि, सकाइदिउँ कि आज यसको।
डक्टर झ्याप छ त।
सकाइदियो। यो बाटो
ल्याक्सीले फेरि डक्टरको मेकअप गरिदिने रे। डक्टरले गरेर मेकअप गरिदियो भनेर ल्याक्सीलाई के अरे मेकअप गर्न दियो भने फेरि भ्यात्लुके चाचाले देख्यो भने त्यहाँ फेरि अर्को ब्रेकअप हुन्छ।
भन्दा नाटक गर्छ।
जेसुकै छ हामीलाई पाल।
लाज हानेको हान्दैन मैले।
यसले मलाई भूत ल्याएको, भूत ल्याएको अघि।
दिनु मलाई त्यो निस्किसक्यो के सुक्छ।
सुकोस् त मलाई बाल।
कस्तो चण्डाल केटी होला यार।
ओ यसले चोरेको नि अस्ति, यसको हो यो।
मेरो चस्मा पनि फुटाइदिया।
अर्को अर्को
मेरो चस्मा अब ले मेरो चस्मा।
ले। ले। अस्ति मेरो दलेको
मेरो त्यो मिलाएर त लगा न।
मिलाएर लाम कि ल चस्मा ले।
अह यता यता लागे है। यस्तोलाई भन्न त त्यही पनि अब के गर्नु।
राम्रो नि तर यहाँ आइज त, राम्रो नि तर यहाँ बस्न घाँटीमा पनि गर्नुपर्छ क्या। यस्तो यति यति गरिस् भने पुग्दैन क्या। तेरो अनुहार चाहिँ सेतो देख्छ, घाँटी चाहिँ यस्तो यस्तो देख्छ कालो।
यो ब्ल्याक प्यान्थर हो कि ल्यान्थर हो?
यस्तो
सबले कालो भनेर रोस्ट हाने
मेरो बहिनी होइन त, तैँले मलाई तँ भनिस्, तैँले मलाई जगती।
होइन कि
Who are you? Who are you? Oh my God, चिन्दैन।
जब यति सामान युज गर्दाखेरि यसको नटङ्की सुरु हुने।
तेरो टाउको यति यो ब्रान्डेड हो कि नै थाहा कि नै?
यो त किन बोलेको हो कि यो त
ला कुटी पनि दिला। तँ भनी डाक्टर पाउन नसके कि भनी त्यतिले पुगेन कुटी पनि दिल। हेर्नु अब सिद्धेन जिन्दगी दिदी बहिनीको रिलेसन।
बोलेको हो कि यो त
ला
त गाना अब मरिस् मेरो हातबाट।
किन चलाएको त मेरो सामान?
मलाई रिस उठ्यो।
ओए
ला फुटाइदिए टुक्रा टुक्रा।
मिठो
ल ला ला ला
ला तेरो सामान।
हजुरको सामान।
ला ला साँच्चीकै महँगो थियो होला।
अब त योसँग बोल्छ भन्नु म त जिन्दै बोल्दिनँ।
तँसँग त बोलेको भन्दै हो नि, पाऊ मलाई।
भयो
ला लिएर जा घरले।
जा आमा
जानु तपाईँ पनि।
मैले चाहिँ के गरेँ?
डक्टरलाई चाहिँ किन रिस पुग्यो फेरि?
त्यो के गर्दा गर्दा मेरो मेकअप
तिमीहरू केटी केटा हो, के गरेँ तिमीहरू
के गर्यो उसले?
भ्याएपछि गरिदिएको भए नि हुन्थ्यो नि।
मिलेर गर्नु त।
अनि मेरो त बिजोग भयो नि त यहाँ।
हाल्छ यार, त मेरो दिदी हो।
तपाईँ चाहिँ मेरो को?
बेउरा सकेको कहाँ? मैले कति माया गरिरहेको त, म त घरि जखटाउँछ घरि तँ दिइरहेको ठुलो पल्टिरहेको हिरोइन जस्तो क्या।
ए हो कस्तो गरे
के त भनिस् त?
अनि मेरो किन सामान चलाएको त?
अह मैले चलाएकै थिइनँ, हेर्दै मात्रै थिएँ।
चुप
तैँले भनेर आइस्, तँ भन्ने बित्तिकै ल भनेर आइज जसलाई लगाइदिन्छु भनेको त। ब्रान्डेड रे के अन्त? ब्रान्डेड चाहिँ हामीले लाउनु नमिल्ने?
त्यही भने
नमिल्ने।
के हुन्छ तेरोमा लाउँदा चाहिँ?
पहिला 4 लाख तिर्ने अनि लाउने।
4 लाख
ल तेरो
ल
चाहिँ के तेरो तिर्नु पहिला।
ब्रान्डेड।
ए साथी घर जग्गा मेरो नाममा पास गर त, घर जग्गा मेरो नाममा पास गर न पहिला।
ए मलाई माग्दिनु गर्नु भयो, मलाई त रिस उठ्यो।
ए भगवान्,
नबोल्नु अबदेखि,
आफै उडेर गर्नु भयो।
4 लाख चाहिँ तँलाई दिनुपर्ने मैले, 4 लाख चाहिँ तँलाई दिनुपर्ने मैले।
अबदेखि नबोल्नु, मसँग नबोल्नु, साँच्चै बोल्दिनँ अबदेखि म। जानु तपाईँ पनि उतै।
मैले चाहिँ के गरेँ? म सुत्न नदिएँ तिमीहरू बाहिर जस्तो मजाले सुत्छु म
रोयो रोयो कुरी कुरी कुरी
कुरी कुरी कुरी कुरी कुरी कुरी कुरी कुरी कुरी कुरी।
लास्ट आउँछ रहेछ है।
ढल्क्यो ढल्क्यो जोबन तिम्रो।
त्यो म झगडा गर्दिनँ थिएँ कि डक्टरले दिनु भएर मात्र हो।
डक्टरले जस्तो इन्जिनियरले जस्तो हामीलाई बा।
उसको बुढा त केही त होइन, अनि के त
डाक्टरले ढल्क्यो ढल्क्यो
अनि केही नभए पनि तँलाई पाल्नु पर्ने हो र मेरो बुढाले?
हेर्छस्
कुरी कुरी ढल्क्यो भनेको
आफ्नो देखाएर भ्याइसक्यो, रोसिका पनि देखाउनु खोज्दैछ।
कस्तो बोल्छ कि यसको त बेरै नि, यस्तालाई बहिनी बना छ्या।
तँ जस्तालाई बनाउनु भन्दा त यही ठिक छ।
एटलिस्ट म यस्तो त बोल्दिनँ नि।
त बोल्दैन से मेरो बुढा केही होइन, त्यो चाहिँ प्रोफेसनमा गइरहेको छस्, डक्टरलाई नपाएर यस्तो भएको रे, त मेरो क्यारेक्टरमा गइरहेको छस्, त मुला बहिनी यी ला बाबाजीको ठुलो तँलाई त।
लज्जा
बुझिस्? बाबाजीका ठुल्लो, कस्तो ठुलो, यस्तो ठुलो अनि यस्तो टुल्लो।
मामा त दिदी बहिनी बिचमा फस्दैन म त।
लो खा बिस्कुट।
के बोले यसले चाहिँ? के बोलेको छ यसले
जे बोल्छ फेरि यो
तेरो कुकुरलाई दिया हो यो, म
चाहिँ?
तेरो कुकुर
तेरो कुकुर हो।
कालो कुकुर हो कि त त।
कालो
यत्रो भन्दा नि केही अह उसलाई मतलबै छैन के, मतलबै छैन।
भन न त, के भन्ने यसलाई? केटीको झगडामा फस्नु हुँदैन।
ल ल भयो, अस्ति नै झगडा गर्दाखेरि त आइरहनु भएको थियो त।
म एकदम कोसँग
भयो, नबोल्नु है तपाईँ मसँग उता।
कुतु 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 खाऊ खाऊ आम्मा।
बित्थामा लगाएको यस्तो कलौटीको चिलायो क्या मलाई, चिलायो क्या मेरो ओठै।
हे लेक्सी तलतिर फ्याँक्न लाग्यो फेरि बिस्कुट।
छ्या के दल्या हो पनि
ए म त अरू नै चिलायो भनेको।
त्यस्तै हो, सबैको युज गरेपछि चिलाउँछ नि,
अरू नै चिलायो भनेको रे, हेर्नु न त्यो फेरि।
ड्यामेज माल युज गर्दो रहेछ नि।
सबैको युज गरेपछि त्यो के के लाग्छ लाग्छ चिलाउँछ नि।
यी तेरो युज गर, तेरो युज गर चिलाएको, तेरो युज गरेर चिलाएको मेरो सबै बिबिरा हेर।
एउटा मात्र वान पिस मात्र, रियल पिस मात्र युज गरे पो हुन्छ त।
कालो ओठमा दलेको अनि क्या पिङ्कमा पच्छ त।
अब म बोल्दिनँ, बोल्दिनँ अब म।
नबोल्न तलको मैले बोल भने
नहेर मलाई,
त उता डाक्टरतिर फर्किन, तँलाई हेर्ने जरुरत पनि छैन मलाई।
फर्किन्न।
किन मेरो आँखाको सिधा बस्यास् त? मेरो चस्मा ले के? चस्मा ले यहाँ, ब्ल्याक प्यान्थर
मेरो दे, मेरो अस्ति यो ग्लास फिर्ता दे, निकाल।
चस्मा ले।
म के के मागेको यिनीहरूले त।
चस्मा त माग्नु पर्न त्यत्रो उहाँ अमेरिकाबाट पठाइदिएको चस्मा र
ए मेरो त्यो ग्लास पनि अमेरिकाबाट पठाइदिएको
ए
हो बल्ल
18,000को। दे, तैँले एक ड्रप लगाएको 1,000 ले।
मेरो 30,000को चस्माले।
कस्तो छ? प्रुफ निकाल, प्रुफ निकाल।
तँलाई प्रुफ त नि क्यामेरा छैन क्या, टोइलेटमा गएको हो क्या।
तँ भनिरहेको छ कि यसले आज निकाल प्रुफ निकाल तँ भनिरहेको छ। सधैँ तपाईँ तपाईँ भन्थ्यो कि कहिलेबाट त तर ममा भयो, कुट्न पनि थालिछ। अब चाहिँ रियलमै दिदी बहिनी भयो जस्तो छ, अलिक क्लोज क्लोज देखिरहेको छु मैले।
कहाँबाट निकाल्ने हो र?
प्रुफ निकाल। इ ला मेरो प्रुफ तँलाई।
ल त्यही
उसको त जे पनि त्यही हो।
अनि प्रुफ नि म छ र तँलाई यहाँ प्रुफ देखाउनलाई।
चाको, उसको जे पनि प्रुफ त्यही हो, यसको भएभरको प्रुफ त्यही चाको,
के भयो?
क्याउली भएको क्या ल
प्यान्ट बाहर देखाइरहन्छ।
अनि साला रनमती
सानो भयो
बागमती भन्न लाग्यो, रनमती निस्केछ कि अलि धेरै
हाइमा आइहालेछ।
हाइमा आएछु कि यस्तो हेपिरहेको तपाईँ मस्केर बसिरहनु भएको।
के भने कपाल भुताल्देऊ न। म के भने के झगडामा फस्ने
अनि म त भुपु माया हो नि त, के गर्नु सक्छ?
को होइन? म कसैको भुमा मेरो first girlfriend, first and last girlfriend हो।
फेरि भन, बाइकमा पड्काएको थाहा होला नि फेरि।
बाइकमा पड्का थाहा होला नि रे, बाइकमै पड्काइदिइसक्यो। तक्लेलाई रिस रिस जति सबै ओछ्यानमा पुगिरहेको छ, अब के गर्नु त। ला सलिना आइपुग्यो फेरि च्यातेको कट्टु हेर्नु। आमा हेर्नु न, सलिना आइ नि त, अनि सलिनाले त्यो च्यातेको प्यान्ट देख्छ भनेर त्यही तन्दाले जिउ छोपेर केही नभए जस्तो गरेर बसिरहेको। त्यो कति बाटो कति दिमाग लगाएको त्यो तक्लेले हेर्नु न, हेर्नु न सब नर्मल हे जस्तो गरेर क्या, कपडा मिलाइला जस्तो। कति बाटो छ नि।
के भएको तिम्रो हालत यस्तो? चटक भाइजहरू
ओ ला सलिनाले देखोस् भनेर
के गरेको हो तिमीहरूले यस्तो? के गरेको यस्तो? के भएको यस्तो?
केही नभए जस्तो नर्मल बसिरहेको थियो। सरिनले आएर त्यो तन्दा नि फालेर तानेर लिएर गयो।
बिहान तमासा, दिउँसो तमासा, के भएको भयो? छ्या, तिम्रो अर्को लुगा छैन?
ल तपाईँहरूले याद गर्नुभयो, यो सलिनासँग यो तक्ले बोल्न गयो भने एटिट्युड देखाउँछ, अनि तक्ले बोल्न गएन भने आफै बोल्ने बहाना खोजेर बोल्न जान्छ। मतलब बोल्न जान के जरुरी छ र? मन पर्दैन रे तक्ले होइन, कोही केटासँग त बोल्न जाँदिनँ त, तक्लेसँग त आफै बोल्न जान्छ त्यो सलिना। मन पराउँछ कि मन मने यसले भित्रैबाट, मलाई चाहिँ त्यस्तो लाग्छ कसम हो।
के अरे राम्रो छैन?
के गरे भने के भएको यस्तो यो?
ए यो मैले फेसन बनाएको।
फेसन मुख हेर्दा त फेसन जस्तो छैन त, तल मात्रै फेसन हो, माथि चाहिँ के हो?
मुख के भएको छ? नुहाएकै छैन, उठ्न त भर्खर उठिरहेको छ।
होइन यो लुगा लाएर के चटक गयो भनेको यता तिमीहरूलाई त्यो केटीहरू छ यहाँ बस्छ भन्ने कुरा अलिकति ऊ हुँदैन?
सरिन सब सुनिरह।
केटीहरू पनि बस्छ भन्ने कुरा म्यानर हुँदै छ कि छैन?
ल सुत्दाखेरि के लाउनु पर्छ?
म्यानर छ कि छैन अलिकति?
सुत्दाखेरि के लाउनु पर्छ?
सुत्दाखेरिको कुरा होइन, त्यो के गरायो?
म यो लाएर डान्स चाहिँ गरिरहेको छु र।
होइन यता के अरे काटेको जस्तो, यता च्यातिएको जस्तो, खै पछाडि पछाडि के गरे?
अँ यो फेसन बनाएको भए पछाडि किन देखाउने?
खै ल पछाडि हेरौँ, खै अगाडि त्यस्तै एउटाको बेहोरा सिधै अर्काको बेहोरा सिधै, केटीहरू बस्छ भनेर थाहा छैन कि
ऐ ल मैले तँलाई बदला निकालेको बुझिस्।
ए फेसन बनाएको के नाङ्गै छोरी नै हिँडिरहेको छु र?
केटीहरूलाई के भएको हो?
त्यो त केटीहरू बस्छ भनेर थाहा चाहिँ छैन रे, तँलाई कट्टु देखाउन आखा र साइको आइमाई।
ल के
ल जहाज त मलाई रिस उठ्यो भने सरिनकै बिरादरीको लाग्न थाल्यो यो। उसँग बोल्न आयो भने चाहिँ साइको साइको हरकत गर्ने, याउ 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 गरेर केटा भगाउने। उसँग बोल्न आएन भने चाहिँ यहाँ केटीहरू बस्छ थाहा छैन भन्दै अनि खाटैमा कट्टु हेर्न जाने। मतलब यस्तै लुगा लाएर केटीको रुममा छिरेको भए पो त्यो कुरा भन्न मिल्थ्यो त। यो लुगा लाएर यस्तै गरेर कट्टु देखाएर केटीको रुममा छिरेको भए केटीहरू बस्छ थाहा छैन भन्नुपर्ने। एक त उही सुतेको खाटमा गएर उसको कट्टु हुजुम गरी गरी हेर्ने अनि उसलाई नै केटीहरू बस्छ थाहा छैन तँलाई भन्ने दिमाग कि त रे।
केटीहरू भनिरहेको छ, हामी के नाङ्गै छोरी नै हिँडिरहेको छु र?
त्यो बेहोरा भएन नि त।
त्यही भने साइको कुरा गरिदिरह भने
कस्तो बेहोरा भएन, फेसन हो यो।
केटा मान्छे त्यसरी बस्नु के को फेसन भनेको? यहाँसम्म च्यातेको त के
त्यत्तिकै नि खोज्यालो हेर्नु त।
तिम्रो त्यो लाउने, तिमी केटीहरू लाउँदाखेरि फेसन भएन होइन, फेसन भयो।
आएको छ कि छैन? भित्र पनि लगाएको छ कि छैन?
हामीले के यस्तो अलिअलि गरम गरम गरेको?
ल साइको रहेछ हौ यो।
के कस्तो गराउँछ भने कहिलेबाट नयाँ आयो यो स्टाइल? गराउँछ गराउँछ के बोल्छौ?
ओए भन्न बोल्न यो स्टाइल
भयो बोल्छ अर्कोले।
यो स्टाइल होइन, स्टाइल हो। ल ठिक छ, हेर मलाई
त्यहाँ बस्न त चुप लागेर।
केटीहरू पनि बस्छ अलिकति, केटीहरूको के अरे केटीहरूलाई रेस्पेक्ट दिन आउँदैन तिमीहरूलाई, अलिकति भन्ने कुरा इज्जत भन्ने कुरा छैन तिमीहरूको।
ओए उता बोल्न
स्टाइल भने अझै गर न, फाड्न।
यहाँ यो कैँची पनि रहेछ, यसले सबै च्यातिदियो।
फाडिहाल्छ नि।
नलाए पनि स्टाइल हुन्छ त आजभोलि त, नलाए
कस्तो यार,
यो
पनि स्टाइल।
हामी नाङ्गै हिँडिरहेको छु र?
स्टाइल हो, स्टाइल हो तेरो।
अनि स्टाइल हो भन्दैछु त म,
अनि अझै स्टाइल पार्न किन यति थोरै स्टाइल पार्छस् त?
पारिहाल्छु नि। अलिक किन हल्ला गर्छस्? त चुप लाग्नु भइसक्यो, म हेर्छौँ।
तर ह्यान्डसम हुनु छैन, तँलाई ह्यान्डसम हुनु छैन, छैन, यतिले पुग्दैन, यतिले कहाँ पुग्छ?
पुग्दैन पुग्दैन, यतिले पुग्दैन।
बेहोरा अनुहार त छैन, बेहोरा त अलिकति राम्रो बनाऊ न हौ, अलिकति बेहोरा त राम्रो बनाऊ, अनुहार राम्रो छैन, अरू कुरा राम्रो छैन, बेहोरा त अलिकति यहाँ केटीहरू पनि बस्छ यताउता, इज्जत गर न हौ, मान्छेले पनि के भन्ला नि।
अनुहार छैन रे अझ।
यसलाई भन न, यसलाई मलाई मात्र किन भन्दा, यो पनि त सेमै हो नि।
उसको कुरै छोडिदिनु, उसको कुरा त मलाई गर्नु पनि छैन कि।
ल मैले के गरेँ क्या, म मैले के नाङ्गै हिँडिरहेको छु र भने
नगर उता किन आएको?
सरिन फेरि मुख छाड्छ, उसलाई रेस्पेक्ट चाहिन्छ, उसलाई रेस्पेक्ट गरेन भने मुख छाड्छ, केटी होस् केटा होस् केही भेदभाव छैन, भएभरको मुख छाडेर पठाइदिन्छ।
के?
ल हेर्नु त, घन्टा सन्टा मा सा सबै बोलिदिन्छ। ल हेर्नु यहाँ,
मलाई गर्नु पनि छैन कि।
ल मैले के गरेँ क्या?
नगर्नु जाऊ त, किन आएको
मैले के नाङ्गै हिँडिरहेको छु र भने के भएको तिमीलाई? मैले गराउनु नलाउनु
बेहोरा सिद्धियो के यो? हामी पनि बस्छौँ त्यहाँ, हामी यताबाट वासरुम जाँदा
हामी के नाङ्गै, हामी डान्स गरिरहेको कहाँ नाङ्गै छु म?
त्यही त नि,
देख्नुपर्छ, हामीलाई लाज लाग्छ, अप्ठ्यारो लाग्छ।
के लाज लाग्यो? के देखिनु छ भन त?
कहाँ के लाज लाग्यो यतिमा?
बेहोरा सिद्धिएको जस्तो भयो यो त, अति भएन, हामीलाई मन परेन नि त।
यतिमा लाज लाग्ने के गरे
अनि
मन नपरे जाउँ त घरबाट, जाउँ त।
नपढ्ने भित्र जान त, खाना आएको यहाँ
होइन, मुख बोल्ने त मुख
हो, ठिक्क पारिदियो, उजी मुजी सुजी पनि भनिदियो।
के नाङ्गै हिँडिरहेको छु र अनि? के नाङ्गै हिँडिरहेको छु र
भनिरहेको छु,
के गर्छस्
त अनि?
कसैको बोलेको छैन म बोलेको,
सरिनको फेरि शब्दै पछि मुख
अनि के त अनि?
के गर्छस्?
छाडिरहेको छ, शब्दै पछि मुख छाडिदिरहेको छ।
जा भित्र।
ओ यार म नाङ्गै हिँडिरहेको छु र भने बेहोरा सिकाउनुलाई यार।
के तँ म यहाँ बसिरहेको छ, के अर्को किन आएको यहाँ?
मैले तँसँग भनेको तँलाई भनेको पनि छैन।
के खाना आएको त यहाँ? के
खाना
यो स्टाइल भन्दैछु, स्टाइल मन नपरे के
खाना आएको?
तिमीहरू धेरै किचकिच गर्न थाल्यौ कि।
गर्नु त म होइन? यो मेरो स्टाइल हो क्या?
अनि हामी यहाँबाट म यहाँ के अरे किचनमा जाँदै थिएँ, यो बेहोरा हो। मैले
के बेहोरा मेरो के देखेछ ल भन त?
के देखिएको छ के?
तिमी मेरो कुरा सुन, म तिमीलाई भनिरहेको छु, बुझ्यौ नि? अर्को यहाँ
मेरो
केही देखेको छैन। त्यसमाथि यसले छोपेर बसेको थियो, अनि छोपेर बस्दा सरिनले तानिदिएको हो तन्ना, अनि सरिनले तन्ना तान्ने पनि केही पनि देखेको छैन। अनि यसले यो त्यत्तिकै टर्चर चाहिँ किन दिइरहेको, यो तक्लेलाई बेकारमा मानसिक तनाव किन दिइरहेको? त्यत्तिकै यसलाई चाहिएको भने मैले।
बोल्ने कुनै पनि उ छैन। म तिमीलाई के भन्दैछु, यहाँ केटी मान्छे पनि हेर्छौ, हामी पनि छौँ, हामीलाई अप्ठ्यारो
भित्र अन्डरवेयर छ, भित्र थोङ छ।
यहाँ किन आएको? यो हाम्रो ठाउँ हो, यहाँबाट गयो।
ओए
लेखा छ, यहाँबाट किचन जानु परेन।
अन्त के खानु आएको?
जाउँ त, तिमीलाई कसले समाते? बाटो बन्द छ।
पागल बोल्ने
ओए सलिना सुन
पागल, आफ्नो अनुहार हेरेको छस् पहिला?
त्यो नि हो, त्यो नि हो, सरिन पागल होइन,
सुन सुन कुरा सुन न,
मेरो अनुहार तैँले हेर्नु छ र?
सलिनै पागल रहेछ।
कस्तो छ मेरो, मैले गरेको कस्तो छ
कुरै सुन्दैन यार।
तैँले हेर्नुपर्छ र मेरो अनुहार? पागल, तैँले हेर्नुपर्छ।
हो यो, बुझिस्?
बेहोरा सिद्धिकोहरू हेर्न,
स्टाइल बनाएको नयाँ स्टाइल हानिदियो क्या यार, हाम्रो स्टाइल छैन यार।
के यार, हामी स्टाइल हो नि,
बेहोरा पनि त्यति सिद्धिसक्यो।
नाङ्गै हिँड्या नाङ्गै सुत्या जस्तो
यो सरिनले सलिना मन पराउँथ्यो, सलिनाले ठुलो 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 पल्टी, अनि सरिनलाई साइको साइको भनिदिई, सरिनलाई त्यो फेरि लास्ट इगोइस्टिक छ यो सरिन, सानो सानो कुरामा इगो लिन्छ। यसलाई सरिनलाई सलिना मन पर्थ्यो, सरिनको न्यू टार्गेट सलिना थियो, मन पनि पराउँथ्यो। जहिले चाहिँ केही न केही बहाना गरेर बोल्न गइरहन्थ्यो, कफी बनाइदिए भनिरहन्थ्यो। भन्दैछ त यो केटीले घर गरेर खानै सक्दिनँ, यो सलिना साइको छे, सरिन जस्तै हो, सरिन एउटा साइको हो भने सलिना पनि एउटा साइकै हो। कोही केटाले भाउ दिन आयो भने अनि बेहोरा देखाइदिन्छ, अनि के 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 भनिदिन्छ, अनि त्यो केटालाई इगो हर्ट हुन्छ, अनि त्यो केटाले बाल दिँदैन यसलाई। नत्र सरिनले मन पराउँथ्यो कि आजकल देखिसक्दैन त्यो इगो हर्ट भएपछि। सरिनको फेरि एकचोटि इगो हर्ट भएपछि यसले केटीलाई मुख छाड्ने सबै, सरिन पनि फेरि गतिलो भने नै मैले फेरि सलिना बिचरा केटी हो त्यस्तो मुख छाड्नुहुन्न यसले, तर सब गरिदिन्छ अब यसलाई एकचोटि इगो भएपछि। नत्र याद गर्नु भएको छैन यो कति बोल्न गइरहन्थ्यो सलिनासँग, आजकल जान छोड्यो।
गर्छ यार। भित्र मैले भित्र लगाएको छु,
लास्ट त
केही छैन। लास्ट पचाएर खाइसके भन्न
यसको भित्र नि छ,
थिएन।
भाइ, लास्ट पचाएर खाइसके हामीले।
यसको भित्र मेरो अन्डरवेयर छ कि छैन?
यहाँ सुन,
छ कि छैन?
अन्डरवेयर निकाल्दैन,
के निकाल्नु?
ओ निकालेर देखाइदियो हुन्छ यसलाई।
यहाँ सुन, उसको त छैन भन्दा चाहिँ तेरो पनि झन् छैन रहेछ, पकाइसकेको।
अरे म प्रभु यार भन्न यार, मैले अन्डरवेयर लगाएको स्टाइल हो।
तँले गु खुल्छ भने के हुन्छ? आफै म छिटो आउँछ, बुझिस्?
त्यही त
यसमा खराबी के छ ल भन, के
यता एकछिन,
तिमीलाई
खराबी छ यसमा?
यता यता यता
मैले सरी भर्से
ओए नगर्नु एकछिन।
अलिकति अलिकति च्यात्त अझ
भएन होइन,
ल ल
हो। अब
माथि पनि पुरै च्यात न, तिमीलाई कसले रोकेको छ?
च्याट्दे च्याट्दे
तिमीहरूको त हक हो त त्यो, तिमीहरूको अधिकारलाई कसले रोक्न सक्छ? रोक्न दियो। तिमीहरू त नाङ्गै हिँड्ने पनि कसैको अधिकारलाई या कसैले हनन गर्नेवाला छैन तर भन्ने कुरा आउँछ।
उसलाई भएको के हो भन्न,
खै पागल जस्तो
त्यो तिम्रो आफ्नो ठाउँमा गर।
फेरि भन्न के भएको?
हामी यहाँ केही भन्ने कुरा मात्रै हो, बोल्ने तरिका पनि छैन,
साइको भएकोहरू के हुनु, दिमाग खुस्केको केटा नपाएर।
तिमी किन जलिरहेको हो क्या?
सोमो
म नाङ्गै थोरै हिँडेछु।
होइन। हामी यहाँ
अहिलेको त यो नयाँ फेसन बनाएको के, घरमा बसी बसी वाक्क भइसक्यो।
किचकिच भयो धेरै,
ए किसिन नगर ल, तैँले किसिस गरिस्?
त्यस्तो यार, त्यसै टर्चर दिइरहेको छ,
बुझ्यौ नि? तिमीलाई भनिरहेको छु, त्यसलाई भन्ने त ऊ पनि छैन। म
म त दिदी सुतिरहेको थिएँ यार, म सुतिरहेको थिएँ, ऊ आएर स्टाइल बनाएको।
तिमीले कसरी बोल्यौ अहिले? तिमीलाई बोल्ने तरिका पनि रहेनछ। मैले तिमीलाई राम्रो लुगा लगाऊ भन्दाखेरि तिमीले ओभर गर्यौ।
नाङ्गै हिँडेछु किन गरेर हो यार?
के ओभर गरेकै छैन,
नगर, अर्को लुगा लगाऊ भनेको मान्नेले त मान, नमान्ने जसको यो सोमत छैन उसले त गर्दैन।
ओए कहिलेदेखि यस्तो भयो?
हाफ माइन्ड भइसक्यो मान्छेले त गर्दैन।
हामी केटीहरूलाई त लुगा लगाऊ लुगा लगाऊ भन्थ्यो, केटाहरूलाई कहिलेदेखि लुगा लगाऊ लुगा लगाऊ भन्नु लाग्यो?
तिमीलाई भन्नु तिमीले तेरो पनि बिहा सिद्धिसकेको रहेछ।
त्यही भनेको
पागलहरू, साइकोहरू।
साइको आफै छे।
आफै छ हो,
यसको नि यस्तो चर्ती कला त तँलाई के थाहा? यस्तो नि यसको 10वटा बोयफ्रेन्ड छ तँलाई थाहा छ?
बोल्न दिएको यार, बोलेछ बोलेछ यार।
जो चाहिँ बिग्रेर हिँडेको केटी त्यही प्याट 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 गर्छ, लाजको कुरा गर्छ क्या मासला लाज।
मेरो टाउको दुख्यो, मेरो टाउको दुख्यो, मेरो टाउको
एक नम्बरको बिग्रिया केटी हो यो, थाहा छ तँलाई?
बिग्रेको त छैन
दुख्यो,
त्यही भएर यससँग नबोल,
होला,
टाउको दुख्यो मेरो, इलाज गर टाउको, मेरो टाउको दुख्यो इलाज गर,
यससँग बोल्दै नबोल। ल यता आइज, यससँग बोल्दै नबोल। बिग्रिया केटी यससँग बोलिस् भने त पनि बिग्रिन्छस्।
मेरो इलाज गर, टाउको दुख्यो।
इलाज गरेर
साथी भनेको एउटा तल छ होइन?
के भनिस् रे? जसको एउटा गर्लफ्रेन्डले पत्याएन अर्काको बोयफ्रेन्डको कुरा गर्दा चाहिँ मेरो 10 भयो भने तँलाई के बिग्रियो?
तर 20वटा छ, 20वटा छ।
तँलाई के भयो? तँलाई त एउटाले पनि पत्याएन।
अरे नपताओस्, तेरो अनुहार हेरेको छस्, अनुहार हेरेको छस्?
भएको हो पत्याएन भन्छस् तैँले।
पत्याएर हजारवटा केटी लिएर हिँड्ने मान्छे औकात छ मेरो, तेरो मेरो अगाडि तेरो औकात छ?
त्यही भएर
जसको चाहिँ 10वटा गर्लफ्रेन्ड छ, त्यही बोयफ्रेन्ड छ, गर्लफ्रेन्डै भनौँ न।
के गर्छस्? राम्रै मान्छेको हुने हो बोयफ्रेन्ड।
आफूलाई राम्रै ठान्छस्?
के गर्छस् त?
अनुहार राम्रो छ,
राम्रो गर्छस्? के गर्छस्?
मुजी सुजी सबै भन्न सरिनले आज।
अनुहार राम्रो छ यसको।
होइन के गर्छस् त? राम्रो के गर्छस् ल भन्न, 10-20 वटा लिएर के गर्छस्?
तेरो त थोपडा हेऱ्यो भने पनि, तेरो थोपडा हेऱ्यो भने घिन लाग्छ, बुझिस्?
के गर्छस्? हो त्यही भएर मेरो पछाडि पछाडि चुङ गर्दै आउँछस्।
हेर हेर,
त्यही भएर फोहोरीले
यो खकार पाउँछस् तेरो लागि हो।
ला तर मैले सोचेकै थिइनँ आज यस्तो घिनलाग्दो झगडा हुन्छ सरिन र सलिनाको भनेर, तर भयो। खकारेर थुक्दियो मुखमै।
कस्तो मान्छे उस्तै।
छोड्दे यस्ता कुराहरू।
के भन्नु
त्यस्तै हो कि अर्काको थोक थुकेको चाटेपछि हात समातेपछि
मलाई चाहिँ किन कुट्यो? मैले चाहिँ के गरेँ?
Hello ladies and gentlemen, के हुँदैछ यहाँ?
यसलाई त्यही आउँछ फेरि।
यसले क्या, यसले अस्ति मेरो ग्लास चोरेर लगाएको हो क्या न कलुवाले ग्लास क्या, यहाँबाट यस्तो चोरेर लगेर अनि बाथरुममा दलेको नि ग्लास मेरो क्या,
हो र? के चाहिँ कपडा?
त्यस्ताको चोर छु म भने, त्यस्ताको चोर छु।
अमेरिकाको ग्लास क्या 17,000को।
मेरो जब कि मेरो पाउचै छ क्या।
के भए पनि के गर्नु त तिमीसँग प्रडक्टै कतिलाई
अँ भनेको
बोली हेर्नु, बोली बोली बोली।
नभएपछि। तेरो चाहिँ तेरो चाहिँ तेरो चाहिँ तेरो चाहिँ
ओ गाइस बन्द भयो, म झन् गेम खेल्नु।
दिदी बहिनीको फेरि के चटकको
वाउ अगरबत्ती बालेर धुप काटिदिनु पर्छ तँलाई चाहिँ
मलाई त्यो ब्लेन्डर चाहियो।
दिन्न। च्या दिँदै मैले त रिस उठ्यो, च्या दिँदै
खै हेर्नु न।
ए झगडा नगर्ने भने होइन अस्ति
त्यही भने फेरि झगडा नगर मिलेर बस्नु भन्ने यसकै पोइ हो डक्टरले, यसकै बुढी कलेज मच्चाएर हिँडेको छ।
मलाई त के यस्तो यसको हेरेको मात्रै
तर बिचरा उसको नि के गल्ती, उसको यस्तो महँगो महँगो प्रडक्ट लगाइदियो यहाँनिर, रिस उठिहाल्छ नि।
कि यहाँबाट आएर त के अरे तँ दिएर क्या, यसको तँ हो म फ्याँक्दिएँ मैले जोयालाई नै मेकअप हान्दिएँ मैले त दामी।
के आयो मलाई चाहिँ?
गेम खेलौँ भनेको
डक्टरलाई कुट्दैछ अब भयो त।
मैले हात समातेर बसिरहेको छु, के भयो?
गाइस, एउटा गेम खेल्नु न।
तिमीहरू जिस्किरहेको छु, म के भने?
अब गेम
खेल्दिनँ, मलाई मेरो मेकअप प्रडक्ट्सहरू चाहियो।
त्यो अहिले मिलाउनु
ए
मजा आयो
यसको त बेहोरै होइन क्या, यसको नि बेहोरै होइन।
मोजा लाउने क्या?
के छ कि
झगडा नगर न गाइस।
बागमती
रनमती त
लुगाले हान्नुहुन्न कहिले पनि।
बागमती रनमती सबै भन्छ,
लातले हान्नु
अब कसम हाने
चाक देखाउन छोड्दिनँ हरेक एपिसोडमा एङ्गलमा चाक देखाउँछ।
हान्नु त म के
जोयाको यो सबै फिगरमा कहाँ कत्रो कस्तो सबैले थाहा पाइसक्यो। बिचरा झ्याप्ले कि त रे
भन्दैन हान्दै मेरोसँग डन पल्टाएको छ कि हान्दै।
ल भन हानौँ न हानौँ।
खाइस खाइस ठिक्क खाइस।
बाङ पुड्की। तपाईँ चाहिँ के हेरेर नि?
म के गरेँ? म के फुट्ने मलाई के गरेँ म?
के केटीलाई पिट्ने डक्टरले?
त्यही भने के ऊ केटा मान्छे भएर
डक्टर के गर्न मिल्छ र?
कहाँमा यार हुन्छ कुदिरहेको
जङ्गिनु हामीलाई त हान्नु।
गेम खेलौँ न, गेम खेलौँ भनेको रोसिका।
थियो बाहिर। त्यस्तो
खेल्दिनँ, मलाई मेरो फर्स्टमा ब्लेन्डर चाहियो।
ब्लेन्डर ब्लेन्डर छ डक्टरसँग छ ब्लेन्डर दुईटा छ नि।
नै मलाई चाहियो, मलाई चाहियो।
के हो ब्लेन्डर भने?
डल्लो
दुईवटा ब्लेन्डर छ ऊ डक्टरसँग, दुईवटा ब्लेन्डर छ अरे, दुईवटा मतलब दुई समाज रह्यो, दुईवटा लड्डु एउटा केरा, त्यही दुईवटा लड्डुलाई चाहिँ उसले ब्लेन्डर भनेको। ब्लेन्डर पनि गोलो हुन्छ। ब्लेन्डर भनेको त्यो केटीहरूको मेकअप हुन्छ नि, त्यो मेकअप पोत्नलाई एउटा स्पन्जको बक्सा बट्टा जस्तो डल्लो बना हुन्छ के, त्यसलाई ब्लेन्डर भन्छ। डक्टरसँग दुईवटा ब्लेन्डर छ त नि,
के
दुईटा छ कि एउटा?
त्यही दले हुन्छ रोसिकाले। तर हो
साँच्ची सोधेको मैले, दुईटा छ कि एउटा?
यहाँ छ भन्न लाग्यो, यहाँ पुगेछ कि सानो भएछ कि हात मेरो, यहाँ छ भन्न।
डक्टरसँग ब्लेन्डर र केरा दुइटै छ।
जानु कि त्यससँग फ्लड हान्नु छ्या।
मैले के भनेको छैन, मैले के गरेँ?
डक्टरले दिएको अरे यसलाई ब्लेन्डर, डक्टरसँगै दुईटा छ त्यही छ।
म चुप्प लागेर बसिरहेको छु। म त लड्छु नि तिमीसँग।
बाल हामीलाई हामीले च्यातिदियो के भन्ने अब।
नाइ कस्तो नाइ?
आइया के मलाई चाहियो ब्लेन्डर। मलाई थाहा छैन।
जहाँ अब 5 रुपियाँको ब्लेन्डर फ्याँकेर आमामामामामा
त्यही भने
मलाई चाहिँ किन पेलाए?
उसको 50,000को होला क्या,
ब्लेन्डर त
दे छिटो, मलाई
उसको
महँगो हुँदैन है।
चाहियो।
50,000को ब्लेन्डर होला।
यो लाको लुगा बरु 500 जोड होला, ब्लेन्डर
त्यो
कट्टु किन फ्याँकेको त?
50,000 भने।
के कट्टु लाउँदै यता फ्याँक्ने?
त्यसको त्यो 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 त्यसको कट्टु प्लिज ल, मेरो होइन
यो तेरो कट्टु हो?
अनि किन फ्याँकिरहेको यता?
तेरो चाहिँ होला।
आइज त नापौँ त, उठ त। कसैले लाउँदो रहेछ हेर्नु पऱ्यो, म पनि सिक्नु पऱ्यो कि यस्तै कट्टु किनेर। उठ त।
के हो त्यो थङ हो र?
मैले हेरेको देखिनँ नि त के रहेछ भनेर हेरेको।
ए तिमी लाउने?
होइन नलाउने म।
उचाला खुट्टा कसरी लाउँछ?
मैले त केही भनेको छैन, म एकदम लोयल हो। लोयल केटो म।
देख्यो
त्यसलाई सरी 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 झुकेर लाग्यो।
मान्छे चाहिँ यहाँ यस्तो टाटे पाटे लाउँदो रहेछ, भित्र चाहिँ बाघ जस्तो कट्टु लाएर हिँड्दो रहेछ। छ्या,
देख्यो नि तेरो ब्रान्डेड
ब्रान्डेड 350 को ब्रान्डेड।
ब्रान्डेड कट्टु देखियो, 150 को ब्रान्डेड।
मलाई चाहिँ अरूको थाहा छैन, लेख्छ म कसम बोल्दिनँ है।
लेखी हो म तेरो दिदी भन, दिदी भन,
हो अब त अति नै भयो। यताबाट
दिदी भन्न छोरी,
नभन्नु त्यसो भए दिन्न, कहाँबाट दिनु तँलाई?
अरूको जे पनि
दिदी भन्न छोरी, लेक्सी रे तँ रे, एकचोटि त हात पनि लगाइ क्या अरे। यिनीहरूको दिदीबहिनीको रिलेसन राम्रै हो चल्ला त छ। अब
लिइरहेछ यार।
कुन दिन हानाहान पर्छ यिनीहरूको नि, हेर्दै जानु।
वा अँ अँ पेरा सुन,
तैँले आज आएर मलाई जे पनि लिइदिरहेछ चाहिँ के भन्न खोजा? त बाथरुममा मेरो मेकअप चोरेर लगेर चोर्नी चोर्नी बाथरुममा मेरो मेकअप चोरेर लगेर कसैले देख्दैन क्यामेरा छैन भनेर
दिनु छ अनि मलाई पनि चोर दोष लगाइदियो।
त्यसो त म मुख छाडिदिन्छु नि फेरि।
4 लाखको कुरा निकालेछ।
4 लाख लिएको चाहिँ तैँले देखिस्?
अनि मेरो मैले त्यो ग्लोभ्स लगाएको चाहिँ देख्नुभयो?
4 लाख लिएको देखिस्? त्यो कुरा
स्याबास।
ग्लोभ्स लगाएको देख्नुभयो?
पर्सनल कुरामा किन गएको?
जान्छु जान्छु जान्छु,
पर्सनल टपिकमा किन गएको?
अब साँच्चीकै झरा पर्छ हेर्नु है दिदीबहिनीको।
मलाई त चाहियो।
अघिदेखि होइन क्या, एकचोटि क्यारेक्टरमा बोलिरहेको छ, एकचोटि पर्सनलमा बोलिरहेको छ, तमिज छैन बोल्ने।
एकछिन है, यो रोसिका यहाँ आइदियो मेरो एउटा उस हरायो के, मेरो 60,000को एउटा मेरो अन्डरवेयर थियो कि भित्र लाउने।
चोर्नी
फेरि यसको 60,000को अन्डरवेयर थियो रे, तलदेखि माथिसम्मको लुगा, जिउ, ज्यान, किडनी, कलेजो, फोक्सो सबै जोडे पनि 60,000 आउँदैन जोयाको। त्यसले 60,000को त कट्टु त्यो मान्छे।
म भर्खर दराजमा खोजेको छैन मेरो त,
स्याबास, जोयाले हँसाउँछ मजाको।
हेर्दा पनि 60,000कै अन्डरवेयर लाउने जस्तो छ।
छ त अनि तँभन्दा त ब्रान्डेडै
चे चे
किन हेर दिएनस् त?
लगाउँछ।
कस्तो मान्छेको के यो त आज डरै लाग्यो।
कस्तो हेरेर दिने क्या, इज्जत बचाऊ है जोयासँग त,
त्यो सेप पनि देख्दैन, त्यो देखेकै छैन।
ओइ जोया, अहिलेको त्यो मेकअप प्रोडक्टले त सब फुडाइन्छ मरिसक्यो।
इज्जत बचाउनु पर्छ।
घोप्टो परी परी कट्टु हेर्दैछ, रोसिकाको कट्टु हेर्दै।
बेइज्जती! कस्तो झ्याप्ले यो झ्याप्ले छ्या, एउटा बुढीलाई अरू समात्न सक्दैन यार।
के त्यो हात के
त्यो त
ढले म गन्धले।
डलेमा गन्धले।
रिसाइरहेको फेरि
छ्या, जे पनि बोल्छ के फेरि।
आयो,
चोर्नी।
मेरो 60,000को,
यी तेरो अनुहार हेर्दा पनि 60,000को जस्तो देखिन्छ।
60,000 अन्डर
होला 60,000, 60 रुपियाँको भन्न बिर्स्यायो तैँले।
त्यसको 40,000को पनि देख्दैन नि त, त्यो भएर मलाई नभने कि।
60 रुपियाँको भन्न 60।
ले त मेरो कट्टु निकाल।
सरिनकै भूत चढे कि अब सबलाई म त अचम्म लाग्छ भने। तपाईँ चाहिँ के हेरिरहेको?
म के भन्ने, मलाई केही थाहै छैन तिमीहरू के भन्ने।
जसलाई चाहिँ सरिन पार्ट 2 हो, जो चाहिँ सरिन पार्ट 2 हो त्यसले अरूलाई सरिन भनिरहेछ।
सरिनकै बुढीले सरिनको कुरा काटिरहेको छ, मेन इम्पोर्टेन्ट त।
सरिन पार्ट 2 साइको।
यो चप्पल नि मेरो डक्टरलाई मैले
त्यही सरिनलाई साइको भन्न खोजेकी हो, त्यही सरिनको लागि सेतो लुगा लाएर 6 महिना बसेकी होइन यो। लास्टमा गएर त द बसका सबै पागल साइको लाग्नु थाल्यो त मलाई। फेरि यस्तो है, म साइको भएर मैले सबैलाई साइको सोचे नि हुनसक्छ होइन, म आफूलाई गतिलो चाहिँ भन्दिनँ, तर कता कता सबै साइको लाग्नु थाल्यो पालै पालो।
ए अँ त्यो पनि तिमीले किनिदिएको होला है।
गिफ्ट दियो यो नि,
त्यो कति पर्छ भन्थ्यो चप्पलको?
1 करोड
हो करोडकै चप्पल हो त्यो।
धेरै होइन, धेरै होइन, 5 रुपियाँको माल हो।
तिम्रो होइन प्राइसको, चप्पलको प्राइस भने मैले
तेरो चाहिँ क्या
ला 5 रुपियाँको माल भन्थ्यो
तिम्रो उयो भनेको त्यो हातमा लगाएर भनेको
के
फेरि इन्डाइरेक्टली जोयालाई।
नेल पलिसवाला कालो त्यही आदि मान्छे
के छ यहाँ? नेम पलिस कहाँ छ यो? यो यसको यस्तो गरेको, यसको थोपडाको लगाएको यहाँ कालो।
के गरेर आएको
तिम्रो प्राइस होइन चप्पलको प्राइस भनेर।
ती ज्वाइँ खास गरिदिन्छ होइन।
म त कसम बोलिरहेको यो केटीहरूसँग।
आन्दे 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 यति भनिस् मेरो दिल खुस हुआ, दिमाग खराब हुआ।
ए तिनजना एक्सन गरेर मेरो गर्लफ्रेन्डलाई चोर्यो हो।
यस्तो यस्तो गरेको तिम्रै बुढीको लाग्यो यो कालो त।
ए हो र, कस्तो दामी कुरा गरेको
अझ भित्र मनभित्रै हालेको भए झन् यतिसम्म लाग्थ्यो कालो, मनभित्र कालो रहेछ।
अस्ति आम पासा घाल्दा पनि यतिसम्म लाग्थ्यो मेरो त कालै कालो।
थियो।
यस्तरी हाल्नु नि त।
दुईटा औँला मात्रै लाग्थ्यो होला।
मेरो कट्टु नै हरायो कि यार, म टेन्सन लाग्यो भने
60,000को कट्टु हरायो फेरि,
लगाएको पनि छैनस् होला नि।
त
त्यो मेरो क्रस फुकाल
सक्छ कसैले?
जस्तो नि हेर हेर लगाइरह
फुकाल।
यहाँ झ्याल छैन, फ्याँक्दैन त्यो चप्पल।
गर्मी होइन। ए
ओए यिनीहरूलाई त मेरो सामानको कति लोभ लागेको के,
ल खैस,
के गरेछ पागल भयो।
औकात देखाउँछ के यस्तोले, औकात देखाउँछ भने
औकात त अघि तेरो बोलीले देखाइसकेछ,
अलि राम्रोसँग पुगेन कि
औकात देखाउनै पर्दैन क्या मान्छे।
मलाई लाग्यो भने चप्पलै हानिदिन्छु म। लाग्यो मलाई कसम भनेको हानिदिन्छु
लाग्यो तिमीलाई? कहाँ लाग्यो तिमीलाई? कहाँ लाग्यो ल भन त?
लाग्यो मलाई हातमा केहीसुकै भन्दैन, हानिदिन्छु नि म्याम के गरेको होइन के गरेको चप्पल चाहिँ अनि that is okay.
आम्मा कसम मैले देखेकै छैन त्यहाँ लागेको, देखेकै छैन मैले लागेको।
मलाई लाग्यो नि त बोलेर पर्छ तिमीहरू बोलेको ठिक छ कि हात लाउने होइन मैले भन्छु।
कहाँ लाग्यो तिमीलाई? अनि तिम्रो गर्लफ्रेन्डलाई पो बोलायो त, तिमीसँग बोलायो
डक्टरलाई चप्पलले लाग्यो हो र?
जेसुकै भन
लाग्यो हो र? भन्नु ल, लाग्यो हो र डक्टरलाई चप्पलले?
देखाउँछ के यस्तोले, औकात देखाउँछ
औकात त अघि तेरो बोलीले देखाइसकेछ,
खोइ हेरौँ है।
अहिले राम्रोसँग पुगेन कि
औकात देखाउनै पर्दैन क्या मान्छे।
मलाई लाग्यो भने चप्पलै हानिदिन्छु म। लाग्यो मलाई
लाग्यो तिमीलाई?
लाग्यो लाग्यो, हो
कसम भनेको
कहाँ लाग्यो तिमीलाई?
लागेछ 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 लागेछ।
कहाँ लाग्यो ल भन त?
लाग्यो मलाई हातमा केहीसुकै भन्दैन, हानिदिन्छु नि म्याम के गरेको होइन के गरेको चप्पल चाहिँ अनि that is okay.
आम्मा कसम मैले देखेकै छैन त्यहाँ लागेको, देखेकै छैन मैले लागेको।
मलाई लाग्यो नि त बोलेर पर्छ तिमीहरू बोलेको ठिक छ कि हात लाउने होइन मैले भन्छु।
कहाँ लाग्यो तिमीलाई? अनि तिम्रो गर्लफ्रेन्डलाई पो बोलायो त, तिमीसँग बोलायो
बिचिहाल्छु म। जेसुकै भन मलाई लाग्यो नि त के
ए भयो के,
कहाँ लाग्यो तिमीलाई?
डक्टरलाई फेरि कसैले छुनुहुन्न छुनुहुन्न, फेरि रिसाइहाल्छ, फेरि रिसाइहाल्छ, मर्दाङ्गे जागिहाल्छ डक्टर।
बिस्नोट है अलिक ल्याउन बस्ने भयो।
तर त्यो पनि हो, चप्पलले हान्दा जसलाई पनि रिस उठ्छ बिचरा होइन। डक्टर जस्तो मान्छे चप्पल खाएपछि रिस उठिहाल्छ नि, रिसायो रियलमै रिसायो।
मलाई लाग्यो नि त के
ए भयो के,
कहाँ लाग्यो तिमीलाई?
बिस्नोट है अलिक ल्याउन बस्ने भयो।
हामी बस्दैन अरे, हामी बस्दैन, हामी बस्दैन,
नबस्यो भने आइस फेरि हान्छ, चप्पलले हानिदिन्छु नि फेरि।
खाटमा बस्न,
हामी बस्दैन।
चप्पलले लाग्यो नि त मैले त्यति मात्रै भनेको, त्यो चित्त बुझेन भनेको।
खाटमा बस्न, यहाँ बस्न, यहाँ
त्यो बोली चाली जिस्किँदै गर न, हात सात लाउने काम नगर भन्दैछु म जसरी।
नतान्नु न कटु कटु तानेन। ल
यहाँ बस्न, औकातमा नबस, खाटमा बस।
फाल्तुहरू।
हाम्रै खाटमा बसेर हामीलाई पनि ठुल्ठुलो कुरा गर्ने।
ए ल ल, किनिदिएको होला तिम्रो खाट, तिम्रो किनिदिएको होला यो खाट है छोरा?
कहाँ लेखाएको छ नाम चाहिँ?
हाम्रो खाट हो त्यो
हाम्रो खाट नाम ल्याएको छ होला यहाँ।
लेख्या, तर गइसक्यो, तर नाम
लेखा त्यो लेखाउ, देखिँदैन कहीँ पनि।
यो पुस्ते छ्या, यस्तो कालो हुन थाल्यो तेरो अनुहार।
गइसक्यो।
आइज,
मेकअप नलगाएर गाली भयो,
त्यही कालो मान्छेको त
पानी छैन
मसँग टिस्यु छ कि, मसँग टिस्यु छ,
नेचुरल मेकअप।
ले ले ले, म पुछिदिन्छु।
जे जस्तो भए पनि। त्यो हाम्रो खाटबाट निस्किने है, प्लिज
डक्टरले थर्काइदियो।
निस्किँदैन,
ला
प्लिज प्लिज प्लिज
कसैको नाम ल्याएको छैन। फाल्तु कुरा नगर बस,
जोयाले
प्लिज प्लिज
बिचमा
अस्तिदेखि सुत्नै दिएको थिइनँ, अब डक्टरले यस्तरी बोलेपछि मेरो खाटबाट निस्की निस्की। अब यही खाटको विषयमा झरा, आज सुत्ने विषयमै झरा पर्छ जस्तो लाग्यो अब मलाई।
फाल्तु फाल्तु न्युमा कति बसे
ले त,
प्लिज
मलाई त्यो फाल्तुको ड्रामा गर्न आउँदैन, नगर मसँग ड्रामा।
प्लिज प्लीज.
ले त।
भ्यातलुङ्गे चाचोको एन्ट्री।
नबोल्नु, योसँग बोल्नु नै हुँदैन।
तपाईँको बुढीलाई सम्झाउनु मेरो सब सामानहरू हेर्नु त।
तेरो दाई पनि होइन, एक्सक्युज मी, पहिला अघि तैँले मसँग मेरो क्यारेक्टरमा बोलेको छस्, प्लस मेरो के भन्छ नराम्रो कुरा गरेको छस् होइन? यो पनि होइन, केही पनि होइन।
बाँकी कुरा गरे नि, बाँकी कुरा गरे मैले त।
भ्यातलुङ भनिरहेको छस्, भ्यातलुङ भन्, भ्यातलुङ भन्, केही पनि नभन्। तेरो कालो मुखबाट रेस्पेक्ट सुहाउँदैन।
आफ्नै बुढीले भ्याउँदैन भन्छ त,
भ्यातलुङ यसो भने भ्यातलुङको त औकात पनि छैन अरे। भ्यातलुङ त त्यो डक्टर के अरे उसको पैसा डक्टर रे, भ्यातलुङको त औकात छैन अरे। यसले
भ्यातलुङको औकात छैन त भनेको थिएन है ल्याक्सीले, फेरि सबै चिजहरू ओभर एक्जाजरेट गरेर भ्युवरलाई त्यो मिसलिड गर्छ के। औकात छैन त भने छैन, भ्यातलुङ चाहिँ भने हो, भ्यातलुङको 4 लाख फिर्ता दे भने हो, तर भ्यातलुङको औकात छैन, मेरो बुढा चाहिँ डक्टर हो, त्यस्तो चाहिँ कहिले नि भनेको थिइनँ रोसिकाले। ल प्लिज, यदि त्यो पार्ट काटेको हो भने बिन्ती मलाई माफ पाऊँ, तर भनेकी छैन रोसिकाले। यसरी भन्दैन भनेको कुरा भनेर मान्छेलाई मिसलिड गर्नुहुन्न। अब भ्यातलुङ्गे पनि एउटा केटा मान्छे हो है, एउटा छोरा मान्छे हो, जे भए पनि तेरो इज्जत छैन, तेरो बुढाको इज्जत छैन, भ्यातलुङको इज्जत छैन भनेर भ्यातलुङलाई भन्यो भनेर रोसिकाले भनिस् कि जोसुकै केटीले अथवा केटाले भनोस्, भ्यातलुङलाई अब रियलमै रिस उठ्छ रोसिकासँग, मेरो औकात छैन भनेर यसले भनी भन्ने पर्छ अब यो भ्यातलुङ्गे चाचोलाई होइन। तर यो त अनि गलत बोली नि त नि, यो ल्याक्सीले त अनि यो त गल्ती गरे हो नि त, यहाँनिर त ल्याक्सीको गल्ती भयो नि त। अब भ्यातलुङ्गेले त जिन्दगीमा रोसिकालाई कहिले मन पराउँदैन, मलाई मेरो औकात छैन भन्ने केटी यही हो भन्ने तरिकाले लिन्छ। अब हेर्नु, अब भ्यातलुङ्गेले जे पाए त्यही नराम्रो भन्न सक्छ रोसिकालाई।
आफ्नै बुढीले भ्याउँदैन भन्छ त।
कालो मुखबाट रेस्पेक्ट सुहाउँदैन। भ्यातलुङ यसो भने भ्यातलुङको त औकात पनि छैन अरे।
त्यस्तो कहिले भने औकात छैन, कहिले भने,
भ्यातलुङ त त्यो डक्टर के अरे उसको पैसा डक्टर रे, भ्यातलुङको त औकात छैन अरे। यसले देखेको तिम्रो औकात र नऔकात।
कहिले भने त्यस्तो
त्यस्तो केही भनेको थिएन है,
अह भने चाहिँ
छैन, त्यस्तो
शब्द भन्दाखेरि पहिला तेरो कुरा त केही पनि होइन त भन्ने
तपाईँ आउनु भएको थिएन, तपाईँ आउनु भएको थिएन,
छैन।
औकातको कुरै गरेको छैन।
तपाईँ आउनै भएको थिएन, तपाईँ आउनै भएको थिएन।
थिएन भन्ने अलग कुरा, मैले देखाएको,
ल
यो ल्याक्सी राइट हुनलाई जे पनि झुट बोलिदिन्छ हो, यही व्यवहार ठिक छैन यसको, यो कहिले सुध्रिन्छ मलाई थाहा भएन। तर यो गलत गरे हो ल्याक्सीले, म गलतलाई कहिले पनि सही भन्दिनँ, यो गलत गरे हो ल्याक्स, औकातको कुरा गरे छैन। अब त्यति भनेपछि त्यो सुनेपछि त अब भ्यातलुङ्गे चाचोलाई अब रिस उठ्छ, अब रियलमै झगडा पर्न सक्छ, मतलब भ्यातलुङ्गे चाचोको इगो हर्ट हुन सक्छ।
मैले भर्खर सुनिरहेको
क्या
हो त भन् त,
थिएँ।
कुरा त बढाइ चढाइ भन्ने के आम्मामा।
लास्टै बढाएर चढायो भने यो त अति भयो, यो त होइन।
थाहा हुन्छ, बढाइ चढाइ भन्नै पर्दैन कसैले पनि।
यता सुन, यता सुन, बात।
मेरो क्यारेक्टरमा पनि होइन। अनि 4 लाखको कुरा आयो, 4 लाख लु तिर औकात छ तेरो भने।
4 लाख चाहिँ भने हो,
मैले खाएकै होइन, मैले खाएकै होइन।
म किन तिर्नु? मैले ल्याएर मैले तिर्नलाई के क्यारेक्टर नि दाइले भने हो त्यो त।
अनि मेरो क्यारेक्टरमा किन बोल्छस् त? होइन भनेपछि दाइले भनेको हो त्यो बेला, बट आजभन्दा धेरै महिना अगाडि होइन। त्यो टपिकै चेन्ज भइसकेपछि त किन भनेर ल म तेरो औकात टपिकको कुरा ल्याम, यहाँ ल्याम, तेरो क्यारेक्टरको कुरा ल्याम, ल्याइदिन्छु म पनि।
मैले त बिर्सिरहेको थिएँ यो कुरा।
मैले भर्खर बाँकी कुरा गरेँ, मतलब तपाईँले फर्स्टमा मेरो मेकअपको सामान चलाएर आफ्नो गल्ती स्वीकार्ने हो नि त, अनि न त त्यत्रो इस्यु नै आउँदैन थियो।
जस्तोलाई त्यस्तै ढेँडोलाई निस्क्यो कालो नाग। हेरेको मात्रै थिएँ, तेरो केही गरेको थिएन ल।
यी हेरेको मात्र त्यो त्यस्तो च्यातेर फालेको चाहिँ कसले?
फ्याँक्दे, त्यसपछि त मलाई रिस फ्याँक्दे।
अनि
भ्यातलुङ्गे चाचो केही बोलेको छैन, तर उसलाई रिस उठेको छ, जसले पनि तेरो बुढाको औकात छैन, मेरो बुढाको औकात छ भन्यो भनेर सुनेपछि केटा मान्छेलाई चाहिँ यो चिज, केटी मान्छेलाई यो चिज सानो लाग्ला, केटा मान्छेलाई यो चिज ठुलो लाग्छ। भ्यातलुङ्गे चाचा नबोले पनि उसको इगो हर्ट भइसक्यो। अनि यो कुरा कसले गरेर भयो? ल्याक्सीले गर्दा भयो। किन ल्याक्सीले गर्दा भयो? किनकि ल्याक्सीले झुट बोल्दी, सानो झुट बोल्दी। भ्यातलुङ भने हो ल्याक्सीले, ए के अरे रोसिकाले पहिलेदेखि भन्थे भ्यातलुङ 4 लाख फिर्ता दे मेरो दाइको भने हो, त्यति भने हो रोसिकाले। तर तेरो बुढाको औकात छैन भनेर कतै पनि बोलेकी थिएन। यहाँनिर ये गलत हुआ।
एउटा ब्लेन्डर छैनन् के चिच्याराको भोलि निकालिदिन्छु यहाँबाट, रोसा झोला मगाइदिन्छु म, 10वटा मगाइदिन्छु।
गल्ती स्वीकार्ने लिएर आइदिने
किन यता घोच्या हो कि?
सानो कुराले ठुलो असर पर्छ के
बिचमा हो खै।
होइन, मलाई त क्यारेक्टरै ल्याइदिनु पर्यो भने त सबै हिसाब किताब ल्याइदिन्छु नि फेरि।
बेहोरा सकिएको हेर्न फेरि यसको।
यहाँ सुन, लेक्सी र म्याग्नीले खाना पकाए, डाक्टर र रोसिका गर भाँडा माझ्न किचन।
ल ल,
ल्याक्सी र म्याग्नीले खाना पकाए, कहिले खाना पकाए? चाक हल्लेको छैन त यो खाटबाट ल्याक्सीको त। कहिले पकाए खाना? जेनी बोल्दिनी हँ भनिदिपे।
खाना पकाए, डाक्टर र रोसिका गर भाँडा माझ्न किचन।
ल ल,
ढिलो हुन्छ क्या?
बल्ल राम्री
कहाँ जानु ढिलो?
त्यसरी अर्डर गरेको त मान्दै मान्दैन ब्रो, जे गर्छ गर।
अनि फेरि खाजा पकाएर खानु पर्दैन।
ल एकछिन पर्ख न त।
मलाई त रिस उठ्यो, मलाई त
निस्केर जाए कि त।
मलाई नभिडे फेरि, मैले के गरेको छैन। मलाई
मलाई त मेरो सामान चाहियो, अरू थाहा छैन। जबसम्म मेरो सामान आउँदैन म केही पनि गर्दिनँ।
के सामान?
यस्ता पनौती यहाँ आएपछि अनि यहाँ सबै हो यो हो कि यो मा पनौती त।
सबजना खुसी हुन्छ हो।
अनि म त एकदमै लकी हो, पनौती हँदै होइन।
लकी हो, देखिरहेछ।
के भइरह यार यहाँ?
जब 20 रुपियाँको सामान फोड्यो भनेर
जसले झै झगडा झै झगडा के होस्। ए फाइनल्ली मुस्कान मातालाई देखायो। ल मुस्कान मातालाई हेरौँ न, तिनीहरूको झिझलो हेरेर टाउको दुखिसकेको थियो।
बस्नु नदिने भयो घरमा।
माताजी मेरो जीवन कस्तो छ भनिदिनु न।
त्यो अब म आफ्नै जीवनमा म हार खाइसकेँ, अब म अर्काको जीवन भन्दै हिँड्छु।
माताजी
तिम्रो जीवनमा बिहा हुनेवाला छैन, त्यही हो। कति हल्ला गरे बाहिर।
तिमीलाई एउटा कुरा भन्नु, यहाँ चाहिँ के भयो भनेर सुन।
के भयो?
म बिहा गर्न आएको, बिहा नै हुन्न अरे ल।
यहाँ कुरा सुन न, यहाँ के भएको छ भन्ने कुरा।
के भयो त्यस्तो?
कुरा भयो यार, के हेर हेर मुस्कान, म खासमा के भन्दाखेरि मलाई त्यो फेरि दुनियाँभरि यता बस न तिमी यार, यहाँ बस क्या, तिमीले बुझ्यौ।
के भयो? किन हल्ला गरे?
यहाँ खासमा यस्तो भयो क्या, मलाई फेरि यहाँ कसैसँग झगडा गर्न मन पनि पर्दैन होइन, मलाई यहाँ झगडा गरेर कसैसँग दुश्मनी राख्न मनै नपर्ने।
सरिनले मुख छाडेर पठायो।
हेर के भयो भने खासमा
कोसँग झगडा पर्यो?
सरिनले मुख छाडेर पठायो।
तिमीले के के नाना थरी त्यो कोही कता सरिनको बेहोरा छैन त्यत्तिकै।
बेहोरा होइन, दिमागै
दिमाग पनि खै, दिमाग त थाहा छैन, तर बेहोरा चाहिँ तिमीले गरेर
छैन, दिमागै छैन। बौला हो,
दिमाग छैन बौला हो भनी मुस्कानले, तर त्यो रियलमा चाहिँ त्यो कुरा फेरि साँचो चाहिँ साँचो हो है। अब मैले नि सङ्गत गरेको छु। कहिलेकाहीँ सरिनको सट्किन्छ, सरिनको सट्केको बेलामा सरिन साँच्चीकै साइको हुन्छ हेर्नु, मैले पनि भोगेको छु त्यो कुराहरू। अनि मैले भन्न खोजेको मुस्कानलाई मैले पहिल्यै भनेको थिएँ सरिनसँग केटी टिक्दैन, मुस्कानले गल्ती गरी पछि पस्ताउँछ, अनि त्यही कुरा भयो हो। इनफ्याक्ट मुस्कान मात्रै होइन, जो केटीले पनि सरिनलाई छोडिदिन्छ के, किनकि सरिनको पर्सनालिटी एकदमै राम्रो छ, हाइट 6 फिट छ, ड्रेसहरू राम्रो लाउँछ अनि राम्रो बोल्छ, जस्तो सुकै केटीलाई पनि इम्प्रेस पार्ने क्वालिटी छ। तर Sarin is psycho sometimes, psycho भइदिन्छ ऊ कुनै कुनै बेलामा रियलमै। अब यो मैले जिस्केको होइन। अनि अब के गर्ने अब त्यस्तो मान्छेसँग कसरी, अनि जो पनि टिक्दैन के सरिन, त्यही भएर सिङ्गल भयो न त। सरिन जस्तो मान्छे पर्सनालिटी भएको, ह्यान्डसम, पैसा पनि कमाउँछ, नकमाउने होइन कमाउँछ, खर्च पनि वाइल्डै गर्छ हेर्नु। तर उसँग मान्छेहरूलाई 2-4 दिनपछि रियलाइज हुन्छ कि ऊ त्यस्तो छ भनेर के, किनकि अब त्यो के गर्ने त नि, अब त्यो त्यसमा त्यसको केही उपचारै छैन अब कि छ कि नत्र। सरिनमा मैले पोटेन्सियल चाहिँ देख्छु, साथी बनाउन फेरि लायक छ, मलाई केही नराम्रो गरेको छैन सरिनले, मैले कुरा काटेको होइन। तर सरिन यदि तिमीले यो भिडियो हेरिरहेछौ अथवा सरिन मेरो दाइ हो, म तपाईँ नै भन्छु, सरिन तपाईँले मेरो भिडियो हेरिरहनु भएको छ भने प्लिज त्यो चाहिँ तपाईँको कमी हो, त्यो लाग्दैन नि त आफूलाई, मलाई पनि त मलाई कसैले साइको भने म साइको होइन जस्तो लाग्छ नि त अभियसली। तर सरिन तिमीमा केही न केही प्रब्लम चाहिँ छ, अनि त्यो गराउ, त्यो गराउ अथवा केही मेडिकेसनहरू दिन्छ नि त डक्टरले, त्यो गराउ अनि you will be better, I promise you. जस्तो बच्चैदेखि मम्मी ड्याडीसँग बसेन अनि सिङ्गल एउटा केटा एक्लै बस्यो, मेन्टल ट्रमा केही भएको हुनुपर्छ के। यो कुरा मलाई बनाउन मन थियो, तर सरिनको पर्मिसन बिना यस्तो नभनौँ भन्ने सोचेको हो मैले होइन। किनभने अब जे भए नि कोही मान्छेलाई मैले भिडियोमा आएर पागल भनिदिनु त त्यो एउटा राम्रो चिज होइन, मैले फेरि पागल भनेको छैन है, भन्दैछु राम्रो ड्रेस सप गर्छ, धेरै पैसा कमाउने पनि कमाउँछ, एउटा क्वालिटी भएको मान्छे हो, तर he is kind of off sometimes, सधैँ होइन फेरि नर्मल्ली होइन, कहिलेकाहीँ अफ छ क्या ऊ मान्छे। त्यो गजनी मुभीको हिरो थियो नि, नर्मल हुने तर लास्टमा गएर सबै बिर्सिने, त्यस्तै टाइपको छ क्या अलिकति सरिन। सो सरिनलाई प्लिज मलाई यदि साथी मान्छौ अथवा नमाने पनि हुन्छ, मलाई मान्नु पर्दैन होइन, तर प्लिज तिमी केही न केही चाहिँ गराउ, आफ्नो त्यो उपचार हुन्छ नि त, जस्तो जसुकै रोगको पनि उपचार हुन्छ नि त अहिलेको जमानामा। त्यो गरायो भने सरिन जस्तो पर्फेक्ट मान्छे कोही पनि छैन। मेरो कुरालाई सिरियसली लिऊ भन्न चाहन्छु।
तिमीले के के नाना थरी त्यो
मुस्कानले त्यही, खासमा मुस्कानले त्यही देखेर छोड्या होला क्या, किनकि मुस्कानलाई पनि धेरैले नराम्रो भने नि त। तर जो मान्छेहरू रिलेसनसिपमा बसिरहेको छ नि होइन, उसलाई पो सिक्रेट थाहा हुन्छ। अनि यस्तो कुरा भनिदिनु पनि हुँदैन क्या क्यामेरामा। जस्तो कोही मान्छेलाई मैले अब ऊ यस्तो छ रियलमै भनेर भने भने त्यो त उसको ऊ सरिनको पर्सनल लाइफको बारेमा मैले जे पाए त्यही भन्न मिल्दैन नि त। तर मैले चाहिँ मेरो साथीको राम्रो होस् भनेर राम्रो मनले भने हो है, कसम। मुस्कानलाई पनि नराम्रो मात्रै भन्नु, मुस्कान राम्रो केटी भन्न खोजे होइन, नराम्रो केटी पनि भन्न खोजे होइन, तर सरिन is of sometimes, यो चाहिँ सत्य हो। मैले मनदेखि भने झुट बोले होइन, म सङ्गत गरेको छु, म भेटेको छु, मलाई मन पनि पर्छ सरिन, तर उसमा खोइ के एउटा नचाहिने इगो छ, नचाहिने खालको इगो छ, जस म्याच्योर्ड इनफ छैन सरिन, बच्चा जस्तो छ भनौँ न, एक हिसाबले बच्चा जस्तो थिङ्किङहरू छ उसको।
कता शरीरको बेहोरा छैन त्यत्तिकै होइन, दिमाग पनि खै, दिमाग त थाहा छैन तर बेहोरा चाहिँ छैन है।
बेहोरा होइन, दिमागै छैन त्यसको। होइन, दिमागै छैन, त्यो बौला हो, त्यो साइको हो।
सँग तिमीले गरेको छौ। त्यसपछि यार सुन न, टोइलेटमा गएको थियो,
तिमीलाई थाहा भएन यत्रो टाइमसँगै बस्दाखेरि त्यो पागल हो भनेर?
उसले लगाएको लुगा कस्तो थाहा छ उनीहरूले?
या त्यो मलाई नि फिल भएको थियो, मुस्कानलाई फिल भएको जस्तै।
मेरो यो ड्रेस हो रे के, नाइट ड्रेस जस्तो हुन्छ नि, मेरो फेसन हो भन्दै पुरा यहाँसम्म काटेछ त्यहाँसम्म काटेछ। के बेहोरा, हामी केटी मान्छे छैनौँ, एउटा रेस्पेक्ट दिनु जे भए पनि छोरी मान्छे हौँ नि,
अनि फेरि यो जे भनिरहेको छ सलिनाले, यसमा फेरि सलिनाको गल्ती हो। यो साले आफै अर्का केटा सुतेको खाटमा जाने, आफै तन्दा उठेको कट्टु हेर्ने, अनि प्लस केही नराम्रो देखेको पनि छैन तक्लेको, स्टिल यहाँ आएर कुरा काटिरहेको छ आफू राइट जसरी। अनि यो पनि यसमा पनि केही प्रब्लम छ कि सलिनामा पनि?
के बेहोरा, हामी केटी मान्छे छैनौँ, एउटा रेस्पेक्ट दिनु जे भए पनि छोरी मान्छे हौँ नि। उसको घरमा आमा के अरे दिदीभाइ के अरे बहिनी दिदी हुँदैन थियो होला, तिनीहरू त्यस्तै जान्छन् होला, हामी पनि त त्यही बाटो भएर जाने हो, जाने होइन के हाम्रो छुट्टै राखिदिएको हुनु पऱ्यो।
तिमीलाई कट्टु खोलेर कहिले देखायो तक्लेले?
म के भन्छु नि, यहाँ आइसकेपछि हामी सबैजना बराबर हौँ के, त्यो नबुझ्ने यार। म गएँ नाना थरी मलाई गाली गर्नु थाल्यो, मैले के गरेको ब्राउन यस्तो, मलाई ठिक ल अब त्यो त त्यत्तिकै हो, ब्राउन त अलिकति राम्रो होला भन्ने सोचेको, त्यो पनि त्यस्तै बेहोराको रहेछ।
सरिनले मुख छाड्या हो, सरिन चाहिँ गलत हो, तर तक्ले केही गलत छैन,
1 2 एकपछि अर्को तिम्रो
ब्राउनले केही गरेकै छैन, ब्राउनले केही गरेकै छैन। यो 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 अब ब्राउन मन परेर मुस्कानलाई भड्काकी हो कि के हो थाहा भएन यो सलिना। यदि ब्राउन यसलाई गलत लाग्छ भने यो सलिना पनि साइको हो, किनकि ब्राउनले केही गरेकै छैन अनि केही त्यस्तो नराम्रो चिज देखेकै छैन ब्राउनको प्यान्टमा।
बराबर इक्वल
कलर थाहा पायो यहाँ सब एउटै छन् है, कोही भन्दा कोही कम छैन
होइन यार, अलिकति एउटा बेहोरा भएको पनि हुन्छ नि मान्छे यार, हाम्रो पनि दाइ भाइ थियो होला, यस्तोसम्म त गर्दैन नि यार। यहाँ सबै इक्वल छौँ, हामी बसिरहेको छौँ, किचन छ, हामीले जानु परेन, अनि तिनीहरूको त्यो सबै तलदेखि माथिसम्म हामीले हेरेर जानुपर्ने भनेको।
यसको कुरा मेरो पल्ले पर्दैन,
भन्छ कस्तो लाइक यस्तो चिरेको लुगा लगाएको थियो, मेन पार्ट त्यस्तो केही
अब तिमी कसरी भनौ, धेरै कुरा
दिएको थियो
देखेको थियो कि?
धेरै थियो यहाँ यहाँ, अनि च्याल्छु भन्ने, अर्कोले यस्तो तान्ने, हल्ला गर्ने, म जाँदाखेरि ओइ त बेहोरा सिधै किन नआए आइस भन्छ मलाई त यस्तो नराम्रो वर्ड बोल्यो, त यहाँ किन आएको भने के
छैन त्यस्तो केही।
अब हामी तिनीहरूको जुन स्पेस छ नि, त्यो स्पेसमा हामी एकछिन उभिने होइन, तिनीहरूलाई पनि हाम्रो यहाँ कोठाभित्र आउन दिने होइन।
हामीले जानुपर्ने यहीँ। म गर्छु अब यहाँ आउनु मात्र देऊ न, मैले पनि त्यस्तै बेहोराले कुरा गरिनँ भने त्यस्तै बेहोराले कुरा गर्नु,
हो, आउन दियो आयो भने एकचोटि नआइज भन्ने हो, नआइज भन्दा भन्दा पनि यहाँभित्र आयो भने तिनीहरूलाई पब्लिक हान्न पर्छ तिनजना मिलेर।
यस्तै यस्तै बेहोरा।
मुस्कानलाई पनि भड्काइदिए यसले ल त्यत्तिकै। ल हेर्नु, यसरी कुराहरू मिसइन्फर्मेसन भनेको के हो, त्यही भएर अरूले बोलेको र सुनेको र मैले आफ्नै आँखाले देखेको भनेर कसैले भन्यो भने पनि तपाईँहरू नपत्याउनु क्या, किनकि को मान्छे कतिखेर कस्तो खालको साइको हुन्छ हामीलाई थाहा नै हुँदैन। हेर्नु, अब कोही मान्छेले मैले नेपाली पाइलाई भेटेँ, त्यसले त मलाई तानी तानी भित्तामा लगेर चुम्मा खायो भनेर भनिदिएली कोही केटीले होइन, एक्जाम्पलको लागि। तर मलाई थाहा छ नि त म कस्तो खालको मान्छे हो, म केटीलाई कति रेस्पेक्ट गर्छु, म भिडियोमा बोल्नलाई जे बोले पनि रियलमा त म केटीलाई त्यस्तो कहिले पनि गर्न सक्दिनँ, तर भिडियोमा त म के जे पाए त्यही छाडा बोलिरहेको हुन्छु। अब मान्छेले पत्याउनु सक्छ कि ए त्यो त जे पाए त्यही बोल्छ, त्यो छाडा कन्टेन्ट क्रिएटर हो, त्यसले त गऱ्यो पनि होला, तर रियालिटीमा मैले केही नगरिकन मलाई कसैले फसायो कि? यहाँ हेर्नुहोस्, यहाँ टक्लेले केही गरेकै थिएन, टक्लेले केही गरेकै थिएन लिटरली। तर यसले कसरी भनी मलाई सबै देखाइदियो, कट्टु नै खोलेर देखाइदियो जस्तो कुरा गरी मुस्कान भड्की, मुस्कान नबरिसाई, सानो सानो शब्द। अनि अब अघिको ल्याक्सीको कुरा गरौँ, मेरो त बुढा डक्टर हो, औकात छ, तेरो बुढा भ्यातलुङ्ग, तेरो बुढाको त औकातै छैन भनेर भनी भनिदिई। उसलाई रिस उठेको थियो किनकि उसलाई अब तँ भनिदिई डक्टर नपाएर त बाउलाई कि भन्दी, तर रियलमै बाउलाई, अनि त्यसले त्यस्तो भनिदियो। अब मतलब डक्टरको औकात छ, तेरो बुढाको औकात छैन भनेपछि त अब बहिनी मानेको छ जे भने ब्यातलुङ्गे चाचाले रोसिकालाई आफ्नो बहिनीले दाईको औकात छैन भन्दा दाईलाई रिस उठ्छ। मिसइन्फर्मेसन भनेको हो यो हो। हेर्नुहोस्, सानो एउटा सानो शब्दले पनि कति नराम्रो मिनिङ बनाउन सक्छ, तर यो कुरा मान्छेले बुझ्दैनन्, किनकि कोही कोही साइको हुन्छन्, दिमागबाट सोच्नेले त त्यो गर्दैन कहिले पनि हेर्नुहोस्। तर कोही कोही साइको हुन्छन्, बुझ्दैनन्, अनि जे नि बोलिदिन्छन्, अनि भएको रिलेसन पनि बिग्रिन्छ। ल हेर्नु, त्यही भएर आफूले सुनेको मात्रै होइन, देखेको कुरा पनि कहिलेकाहीँ गलत हुन्छ भनेको यही हो। यो कुरा हजुरहरूले बुझ्न जरुरी छ। यदि मेरो भ्युवरहरूले त, मेरो भ्युवर त 15-20 हजार त हुनुहुन्छ नि त, 15-20 हजारजना मान्छेलाई पनि मैले यो सिकाउन सकेँ भने यो मैले ठुलो योगदान दिएको हो क्या समाजमा। किनकि 15-20 हजार मान्छे भनेको सानो मान्छे होइन के, बुझ्नुभयो नि। मैले गरेर 15-20 हजारजना मान्छे शिक्षित हुन्छन्, बुझ्ने हुन्छन् भने मैले त्यो समाजमा ठुलो योगदान पुर्याइरहेको छु क्या। म यति चाहन्छु कि राम्रो गर्न चाहन्छु। ल सुसु आयो, सुसु पनि गरेर आउँछु।
A few moments later.
Welcome back after सुसु ब्रेक, कन्टिन्यू गरौँ।
गऱ्यो भने म यस्तो थर्काउँछु नि होइन, म त्यसलाई दबोसबाटै निकालिदिन्छु कि त्यो निस्किन्छ कि
दबासबाट निकाल्ने कसलाई? सरिनलाई? सरिनलाई
यो नआइज भन्दा भन्दा पनि यहाँभित्र आयो भने तिनीहरूलाई पब्लिक हान्न पर्छ तिनजना मिलेर।
यस्तै यस्तै बेहोरा गऱ्यो भने म यस्तो थर्काउँछु नि होइन, म त्यसलाई दबोसबाटै निकालिदिन्छु कि त्यो निस्किन्छ कि म निस्किन्छु।
कसलाई?
म सरिनसँग म बस्न सक्दिनँ, मैले भने नि
सरिन?
कोही पनि सक्दैन, त्यस्तो मान्छेसँग कोही पनि बस्न सक्दैन।
सरिन बसेको ठाउँमा म बस्न चाहदिनँ। म अब सरलाई पनि त्यही भनिदिन्छु होइन, बिचरा अब के गर्नु यहाँ
या
यो रुममा आउने नदिने
सबैजना
हामीलाई यस्तो हो, मैले तपाईँहरूलाई सरिनको बारेमा अर्को पनि भन्छु, हामीलाई सरिन अलिक फन्नी लाग्छ नि त होइन, भिडियोमा मान्छेलाई इन्टरटेनमेन्ट गर्छ, उसलाई दिएको काम राम्रोसँग गर्छ, अनि हामीलाई सरिन माया लाग्न सक्छ हामीलाई सरिन, किनकि भिडियो हेरेर सरिनले केही गल्ती गरेको छैन नि त, मुस्कानकै गल्ती देखिन्छ, किनकि मुस्कानले हात तालमा सरिनलाई छोडिदिए। तर क्यामेरामा देखाएका कति कुराहरू, मतलब क्यामेरामा देखाएका कुराहरू त रियल हुन्छन् हेर्नु, तर भित्र सरिनसँग रियलमै जीवन बिताएको त मुस्कानले हो नि त। अनि मुस्कानलाई मात्रै थाहा हुन्छ कि त्यो के के भोगी भनेर चाहिँ। अनि हामी यत्तिकै यो भिडियोमा राम्रो दुईवटा पल राम्रो देखाउँदैमा हामीले राम्रो सोच्नुहुन्न, भिडियो बाहिर क्यामेरा पछाडि कति कुराहरू सहेको हुनसक्छ। यो मुस्कानको मात्रै कुरा होइन, सबैले यो कुरा हामीले बुझ्न जरुरी छ है। एज अ अडियन्स त सरिनलाई धेरैले माया गर्छन्, म पनि सरिनलाई धेरै माया गर्छु एज अ फ्रेन्ड, तर he is off sometimes भनेको मतलब बुझ्नुहोस् प्लिज।
यार कस्तो बेहोरा।
के तिनीहरूलाई हामीले
ब्राउन पनि हो नि त, ब्राउनको बारेमा नराम्रो भन्न खोजेन, तिमीलाई ब्राउन राम्रो लाग्छ होइन, ठिक छ, तिम्रो साथी हो राम्रो, तर मैले त अलिकति राम्रो होला भनेको त उसकै साइड लिएर बोलिरहेको छ कि झन् अझ चेला हो कि मेला हो के, तिमीलाई चेला भनेन उसले भन्दाखेरि पो उसको मुखले ठिक्क पारेको।
तिम्रो साथी मुस्कानको चेला हो है, चेला
केटा मान्छे सबै पनि त्यस्तो हुँदैन नि यार, हेर त कपालमा बसेको केटाहरू पनि केटाहरू हुन्, उनीहरू पनि आफ्नो तरिकाले बेहोरा, उनीहरूको पनि बेहोरा छ, तिनीहरूले चाहिँ के देखाएको त्यस्तो।
चेला बनाउन चेला।
मलाई त के भन्छ थाहा छ, त्यो त 10वटा छ रे, 20वटा भए पनि
त्यो भनेको
तिमी नै आउँछौ भनेर हो कि झन् त्यस्तो देखाउनलाई?
के तँलाई त एउटाले बोयफ्रेन्ड
तिमी आउँदैछौ भनेर हो कि त्यस्तो देखाउनलाई बसेको? मैले
के
होइन कि यो केटी मान्छेलाई एकदम डिसरेस्पेक्ट गरिरहेको छ के,
डिसरेस्पेक्ट के, तिनीहरूलाई रेस्पेक्ट गर्नै आउँदैन, उनीहरूको घरमा दिदीबहिनी छैन भने जस्तो के, छै छैन भने त्यस्तो गर्ने होइन नि त यार।
धेरै धेरै डिसरेस्पेक्ट गरिरहेको छ के, साँच्चै हो।
He does that.
यो ठाउँमा आएपछि हामी सबै इक्वल हो कि, कोही पनि ऊ होइन के, होइन, चाहे उनीहरू घरमा जसरी बसुन् के, जस्तो तरिकाले बसोस्, जस्तो ठुलो त्यही भनेको घरमा जस्तो तरिकाले बसे पनि तर यहाँ हामी सबै इक्वल हो क्या, चाहे जतिसुकै गर न, जे भन न, हामी सबै बराबर हो क्या।
घरमा ठुलो सानो भए पनि यहाँ त सबै बराबर हो नि त।
एउटाले यस्तो गर्नुपर्छ, एउटाले यो बनाउनुपर्छ, झगडा गरेको छ।
एउटै ठाउँमा एउटै उद्देश्य लिएर आएछौँ नि त, त्यही भएर हामी सबै बराबर नै हो।
बोल्ने सबभन्दा भनेको बोल्ने बेहोरै छैन क्या, मलाई त्यसको बोल्ने बेहोरा मन परेन। म यहाँभन्दा यहाँभित्र निस्केन, म त्यही तरिकाले त्यसलाई
त्यही भएर त हामी सिङ्गल छौँ। मेरो तिनीहरूको बानी राम्रो छैन नि त, त्यही भएर हामी
त्योसँग जानु त्योसँग उ गर्नुभन्दा त कसम भनेको म उफ, बरु म यसले जस्तै मातेनी बन्न तयार छु, बरु म त्योसँग त
सिङ्गलै निस्किने
छ्या।
जेसुकै होस्, के सोचेको होला यार आफूले आफूलाई त के भन्छ होला है, बेहोरा सिद्धिएको।
त्यस्तै हुन् कि है। कस्तो नबुझ्ने है केटाहरू, यत्रो उमेर भइसक्यो अलिकति बुद्धि हुनुपर्छ नि, बच्चा
छैन,
त्यो
बच्ची चाहिँ गर्छ।
बच्चा जस्तै छ सरिन।
हेर्न, त्यो मैले त ब्राउन त अलिकति ल राम्रो मान्छे छ, राम्रो बोल्छ भनेर सोचेँ, त्यो पनि त्यस्तै कि ऊ जस्तै
ब्राउनले त केही गरेको छैन, यो सलिनै साईको हो, ब्राउनले केही गरेकै छैन, यो सिधै कुरा।
दुईटैजना लोरीबुढी गरेका छन्, झगडा गरेका छन्, एउटाले यहाँ काटेछ, एउटाले च्यातेछ, भित्रको खोल्दे भन्छ, त्यो पनि भन्ने एउटा।
अब एकजनाले त्यस्तै साथी पाएपछि त्यस्तै हुन्छ भनेको त्यही हो।
र म आएपछि त त्यस्तो बोल्ने होइन नि त, किन गर्यो यस्तो भन्दाखेरि ल हेर त यस्तो यस्तो रफोड बोले नि कुरै छोड्थ्यो नि।
यस्तो मन दुखेको छ नि म त्यो सरुनको अरू अनुहारमा थुक्यो कि त्यसले थु गरेर थुक्यो, कस्तो फोहोरी छैन,
कस्तो फोहोरी फोहोरीहरूसँग बस्नु परेको छ क्या, घरभित्रै थुक्छ यार, जुन थालमा खायो त्यो थालमा थुक्यो जस्तो गर्छ यार,
त्यो बेडमै थुक्यो भने बेड नजिकै
के भनेर त्यस्तो
सरिनले त खगारेर थुक्यो हो।
म के भनौँ भाइ, त्यो भन्न लायक पनि छैन।
सलिनालाई त्यही भएर रिस उठ्यो होला
त्यसलाई भन्यो नि त, डिसरेस्पेक्ट गर्छ हामीहरूलाई चाहिँ, त्यसले किन गर्छ, त्यसलाई ओभर भएको छ, त्यसलाई त्योसँग म बोल्दै नबोल्ने।
बानी नै त्यस्तै एकजना केटीसँग
साँच्चै हो, तिनीहरूलाई अब यो कोठामा आउन दिने
कोठामा पनि नआउने सकिन्छ भने त अब सोडै जाऊ भन्न
अघि यहाँबाट सोबाटै निकालिदियो हुन्थ्यो क्या
बसबाट निकाल्ने त हेर तिमीहरू नखरमौलीको हातमा केही पनि छैन, रोशन सरले निकाल्ने राख्ने हो। सरिनलाई रोशन सरले नै राखेको हुन्, रोशन सरले नै निकाल्न मिल्छ। अनि मलाई जहाँसम्म लाग्छ बरु तिमीहरूलाई सरिन र सलिनामा कसलाई निकाल्ने भनेर सोद्धाखेरि डिरेक्टर सरले बरु सलिनालाई निकाल्लान्, सरिनलाई निकाल्दैन। डिरेक्टर सरलाई नै केही भन्यो केही गर्यो भने त छुट्टै कुरा हो, नत्र डिरेक्टर सरले सरिनलाई माया गर्छन्। सरिन दुःख चाहिँ दुःख पाएको मान्छे हो, तर अलिकति भने त हिज अफ समटाइम्स, अब के गर्ने त, त्यो त प्रब्लम नै हो, त्यो प्रब्लमको सरिनले उपचार गराए राम्रो हो।
कति दिन हामी चाहिँ कति
सरले हो होइन,
सरिनलाई माया
होइन, कस्तो हो कि सबैजनालाई नै डिस्टर्ब भएको छ क्या होइन, एकजना मान्छेले गर्दा घरभरिको सबैजना मान्छेलाई नै डिस्टर्ब भएको छ, नराम्रो भएको छ नि। त्यस्तो मान्छेलाई राखेर केही हुँदै हुँदैन कि, राखेर मान्छेको मेन्टल्ली टर्चर मात्र हुने। हेर हामी सबैजनालाई मेन्टली टर्चर भइरहेछ, कसैलाई त फिजिकली पनि टर्चर गरेर होला त्यसले होइन। त्यही भएर त्यस्तो बौलालाई चाहिँ कि त सुधार केन्द्र हाल्न पर्यो कि त रिहाबमा राख्न पर्यो, यहाँ राखेर चाहिँ यो राख्ने ठाउँ चाहिँ होइन त्यसलाई।
त्यो हाम्रो रिलेसन, किन बिचमा बोल्नु पर्यो?
त्यो हाम्रो रिलेसन
ल यहाँ झगडा भइसक्यो अब फेरि, ल हेर्नु डक्टरले जोयालाई नराम्रो भन्थ्यो, जोया त डक्टरको अगेन्स्टमा भइहाल्यो, डक्टरको अगेन्स्टमा भएपछि रोसिका पनि मन पर्न छोडेको जोयालाई। ल्याक्सीलाई पहिल्यैदेखि इगो प्रब्लम छ, भ्यातलुङ्गेले त झन् अब जोया रक्सिकालाई मन पराउने कुरै आएन, औकात छैन भनिदिएको भनेर सुनाइदिइहाल्यो ल्याक्सीले झुट। अब यहाँ झगडा पर्छ।
कोही कसै के होइन कि आफ्नो काम गर्ने बस्ने तिमीहरू दिदी बहिनी बनाउन आयो पढ्नु खोज्दैन,
स्योर
कति नै गतिलाहरू जस्ता।
डक्टरले हिजोको एपिसोडमा सबै मिलेर बसौँ भनेको, मिलेर बसौँ भनेर सुतेर उठेपछिको अवस्था यो छ ल। के भन्नु अब,
आरामले बस्नु।
मलाई त मेरो सामान चाहियो।
छेउमा थियो अनि हेरिरहेको थिएँ क्या,
हेरेको छैन, पुरा घसेर बसिरहेको थियो।
घसेन तेरो, घस्नु पनि छैन, तेरो स्किन टोनसँग मेरो मिल्नु परेन।
तिमीहरूले के भनेको त अस्ति मिलेर बस्ने झै झगडा नगर्ने
डक्टरले भने
त भने सबैले भन्नु पर्यो नि, भोलिपल्ट झगडा हुन्छ त अभियसली थाहा नै भएको कुरा हो त।
झ्यापले आइपुग्यो ल।
दुईटाले पकाएर खाइसक्यो।
एउटा कुरा है, हामी यहाँ बसेर 40 दिन भइसक्यो होइन, सबले खाना पकाएको छ, यो कलौटीले मात्रै खाना बनाएको।
यो त महारानी भयो नि।
जाऊ न। होइन, यिनीहरूलाई भाँडा माझ्नु
सिङ्गल रुममा हुँदा कसले बनायो?
एकजनाले भाँडा माझ्नु पर्यो हाम्रो। ल तिमीहरूलाई
सिङ्गल रुममा हुँदा चाहिँ कसले बनायो?
त्यो हाम्रो प्रब्लम होइन, सिङ्गल रुममा हुँदाखेरि, सिङ्गल रुममा हुँदा हाम्रो प्रब्लम होइन, किन मिङ्गल्समा आएछ त्यसो भए?
होइन, यस्तो हो,
मैले बनाएको
होइन, जे भए पनि म आएको धेरै भएको छैन, के गरेँ भनेको 40 दिन भयो, 40 दिनसम्म केही गरे छैन रे।
यो मेरो उसको
बोल्ने पनि तरिका हुन्छ नि।
कलौटीसँग कुन अब खाना बरु के अब अफ्रिकाबाट बोल्नु पर्यो?
कस्तो बेहोरै होइन यार यो केटाहरूको, म त अचम्म लाग्छ भने।
यस्तो एज अ कपल मैले बनाइदिइसकेँ त्यो कुरा।
हो, मिलेर काम गर्नु पर्यो।
एज अ कपल होइन, उसले गर्दैन, ऊ बस्छ, आरामले बस्छ, म गर्दिनँ।
लेक्सी र अब यो म्याग्दीले चाहिँ भाँडा मोल्नु पर्यो। ओइ,
होइन, यिनीहरूले खाना बनाएको मुला, यिनीहरूले भाँडा।
अस्ति नै के भने जसले
मैले भुइँ दिनदिनै पुछिरहेको छु, यहाँको सफा पनि मैले गरेँ होला।
के घर बनाइस् नि सफा गरेर?
कस्तो घर हो कि होइन भन्नु त, मैले सफा गरेँ हो कि होइन भन्नु त?
हो, मन्दिपले त जहिले गरेर आउँछ
काम गर्नु भनेको
कहाँ के बोल्ने नै थाहा छैन के, मलाई त कस्तो झ्याउ लाग्छ भने।
बिचरा।
प्याज हान्नुपर्ने मुखै मुखमा।
जतिखेर प्याज प्याज नभन, खाना यिनीहरूले बनायो, भाँडा तिनीहरूले माझ्छन्, हामीले यत्रो सफा गरिसक्यो त।
भाँडा माझ्न पठाइदिएर कि यिनीहरूलाई?
के के गर्ने गरौँ।
बाजे माछ नबाजे पखाल्दैन।
एकछिनमा माझिदिन्छु।
यिनीहरू मिलेर बस्लान्, यी जङ्गलीहरू मिलेर बस्लान्, मिलेर बस्लान्।
भर्खर खाना खायो त बस न, एकछिनमा माझिदिन्छु भनेर त माझिदिनु भनेको छु मैले।
यो चिडियाखाना हो कि घर हो यो? अनेक देख्छु त म यहाँ, चिम्पान्जीदेखि लिएर गोरिल्लादेखि लिएर। खोइ कोही कोही छ चिम्पान्जी, कोही कोही बेबी लाफेन, कोही कोही जलगैडा,
जलगैडा यसले चिम्पान्जी रोसिकालाई भने हो, बेबी लाफेन्ट आफ्नै बुढीलाई भने हो, जलगैडा यसले ल्याक्सीलाई भने।
टाइगर।
भाइ भात खानुपर्छ क्या, जलगैडा हुन पनि।
तपाईँलाई भनेको छैन, उसलाई प्याज लागेको मैले मेरो बुढीलाई भनेको।
घाँस खाएर हुँदैन, भात खानुपर्छ। घाँस खायो भने सुक्छ, भात खायो भने मोटाउँछ।
भन्नु पर्दाखेरि कहाँ के बोल्ने नै थाहा छैन क्या तँलाई।
यो के थाहा छ, यो कौवा हो।
कस्तो बेहोरा भनेर छ्या झ्याउ लाग्छ मलाई त।
म यसको तरिकाले बोलिरहेको कि यसले बुझ्दैन नेपाली हेरेर डग, म यसको तरिकाले बोलिरहेन।
भयो भयो।
किचनतिर जा भने यसको भाषा।
कहाँ जा अरे?
किचन।
किचनतिर गइहाल्यो भने कि यसले।
ला झ्याप्लेले फेरि सबको बेइज्जत हानिदिन्छ।
त्यो बिच्की भने के भन्नु, बाउपट्टिको नामापट्टिको मलाई त।
अनि बिचकाउनु चाहिँ तँलाई किन पर्यो?
त्यसको मुख हेर्ने बित्तिकै बिच्किनु मन लाग्छ, के गर्नु त?
अघिसम्म सबैजना झगडा गऱ्यो भन्दैछ, झन् आयो।
झगडा नगरौँ होइन, लेक्सी र म्याग्नीले चाहिँ खाना
झ्याप्लेलाई त फेरि केही भन्दो रहेछ त्यो डक्टरले, सरिन भए त कुटिसक्थ्यो त उठेर। झ्याप्लेलाई चाहिँ किन केही नभनेको आफ्नो बुढीलाई त्यत्रो बेइज्जत गर्दा नि? कहाँ
यो फेरि भेडा जस्तो एकचोटि के भने ल भने भाँडा माझिदिन्छु, कुन चाहिँ भाषामा भन्नु? नेवारी आउने नेवारी भनिदिउँ।
फेरि यो मन्दिप पनि डक्टरलाई त भन्न थाल्यो। आफूभन्दा 7-8 वर्ष जेठो दाईलाई दाई भन्नुपर्छ भनेर नि थाहा छैन। माछालाई 101 जङ्गली छ नि त बसमा, त भन्ने आफूभन्दा ठुलोलाई कुट्ने, रेस्पेक्ट भन्ने चिज जेरो, संस्कार भन्ने चिज जेरो, के भन्ने यो जङ्गलीहरूलाई यार, के भन्ने? मै फ्रस्ट्रेट भइसकेँ।
भाँडा माझ कि भाँडा माझ भन्छ, भर्खर खायो बस्छ।
के भने डक्टरले के भने मेरो भोइसै काट्यो भन्नु ल।
यो फेरि भेडा जस्तो एकचोटि के भने ल भने भाँडा माझिदिन्छु, कुन चाहिँ भाषामा भन्नु? नेवारी आउने नेवारी भनिदिउँ। कस्तो भेडा जस्तो भाँडा माझ कि भाँडा माझ भन्छ, भर्खर खायो बस्छ।
एकदम त्यो इरिटेट के त्यो ब्राउन पनि त्यस्तै हो कि खासमा ब्राउन पनि आजभोलि त्यस्तै।
ब्राउनले के गरे?
Please mister Brown get out.
Get out भन्दै फेरि केही गरेकै छैन।
Get out from this room. होइन कुरा मलाई केही पनि सुन्नु छैन तपाईँको, you just get out.
Get out भन्दै फेरि।
तिमीहरूको पालो झगडा गर्ने?
के भने तैँले? ट्याटु हान्नुमा ग्याङ्स्टर हुन्छ
ए भयो त यार।
अर्को देखाउन लाग्दैन मलाई। यहाँ यहाँको
के बोल्ने नि थाहा छैन कि।
के त्यो
त्यो मेरो मर्जी हो क्या।
भयो कि भाइ यहाँ झगडा नगर, यहाँ इरिटेट लागिसक्यो मलाई।
तिमी यो ठाउँको दादा।
त यो ट्याटुमा जानुपर्ने कुरा छैन, जरुरत छैन क्या।
तिमी यहाँको दादा ल, सक्यो है ल, तिमी यहाँको दादा ल।
फुच्चे दादा हो कि फुच्चे दादा?
मेरो पनि ट्याटु छ, म पनि
होइन यो लाइन भन्न त त्यसपछि।
झ्याप्लेलाई बरु मन्दिपले तलाउला जस्तो छ। गुड मन्दिप गुड। झ्याप्लेको यो शोषण अलिक धेरै भइसक्यो यो हाउस राउन्डमा। यो डक्टर नि डराउने यार, हुँदा हुँदा डक्टर जस्तो माचो म्यान पनि डराउने, यो झ्याप्लेलाई केही नभन्ने किन हो?
भन्नै पर्दैन।
मलाई देखाऊँ म। हातको देखाउन लागेको छ न।
त्यो ट्याटु सबसे बेसी रहेको छ होला।
के भन्ने लाग्यो?
अनि तैँले के सोचेको रे? म गुन्डी नि देखाइदिएँ।
पक्न माथि सर, अनि माथि सार त।
कति सार्नु हुने?
ए यहाँ यता।
यो भने म त अरू सोचिरहेको।
कति राम्रो ट्याटु आखा
भयो।
टाले लाग्ला अहिले।
ल
ट्याटु सो अफ।
ए त साइडमा हट्न।
अर्को अर्को काहीँ। ओहो वाउ।
मम मम वाउ।
अर्को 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 नेक्स्ट।
ओइ त्यो ढाडको नदेखाइ।
तेरो बुढीले मलाई कहिले तेरो बुढीलाई पनि ट्याटु देखाउँछ।
कस्तो निब्बा हो के यो त, छ्या।
हातमा हाल्यो मेरो बुढी।
निब्बाको बेहोरा देखाउँछ भने।
मन्दिपले तल लाग्छ त झ्याप्लेलाई। मन्दिप हान्दे यो झ्याप्लेलाई हान्दे। हो मन्दिप हान्दे हुन्छ यसलाई। धेरै हिरो बनिरह हान्दे हुन्छ।
अन्डरमा बसेर पनि यत्रो दाग।
त जस्तो बुढो बसेको छैन नि कौवा। यसलाई पेलिदिने हो यो। ल घाना जा, तेरो लागि नेपाल होइन। यहाँ बस।
के भइरह यहाँ?
मैले चाहिँ के गरेँ फेरि?
लाइट
मेरो गल्ती हो, यस्तै हेर्नु।
लाइट निभायो भने त त्यो दाँत मात्रै देख्छ होला है। ऊ त्यो लुगा मात्रै।
खासै गोरी छैन हौ, गोरी भएको
है ल ट्राई हार्नु। ट्राई हार्नु।
ओइ त्यो हराउँछ नगर त्यस्तो।
यार कसैले कसैको अनुहार जज नगर के।
म त अनुहार जज
डक्टर पनि हरायो त, 32 22 सबै हराउँछ नि यार।
तिमीहरू आफू आफू राम्रो अनुहार कालो सेतो
हावातालको जोक गर्ने।
कालो भएर प्रब्लम के भयो? मलाई के भएको छैन। हामी के गर्ने, हाम्रो बच्चा कालो भने हामी के
तिमीहरूको त जेब्रा जस्तो निक्लिन्छ कालो सेतो। केही हुँदैन, पाण्डा जस्तो निक्लिन्छ कालो सेतो।
होइन फेरि यस्तो हो नि त, उसलाई भगवान्ले दिएको रूपमा नजह क्या केटा, बुझ्यौ नि?
किन यसले काले कलौटी एक्स भएर के?
यसले चाहिँ जे कुरा सुन सुन
मतलब भएन, पास कुरा पासमा सक्यो।
चुप सुन यहाँ पहिला।
बरु मन्दीप is being sensible यार। मन्दीप बरुलाई हेर्नुहोस्, सबैले मन्दीपले बुझ्दैन भन्छन्, मन्दीपले बुझ्छ के बरु यस्तो कुरा। यहाँ कहाँ के गलत भइरह उसले बुझिरह एटलिस्ट यार।
यसले चाहिँ फेरि मोर्लास फेरि सुन, यसले चाहिँ जे कुरामा नि जज गर्नु हुने तँलाई छाडे, त पठाउलाई छाडे। चुप सुन,
फेरि पठाउने
चुप सुन। यसले चाहिँ जे कुरामा नि
ए यार मन्दीप तिमीलाई पठाऊ भनिराख नि, तिमी पनि भनिदेऊ नि त दोहोरीमा नाच्ने भनेर। यो काममा गइरहेको छ भने तिमी पनि त काममा जान मिल्छ नि। केटीलाई मात्रै रेस्पेक्ट दिने हो र हामीले? केटीले हामीलाई रेस्पेक्ट दिनु पर्दैन। तिमीलाई पठाऊ भनिरहेको छ नि दोहोरीमा नाच्ने भनिदेऊ, तिमी पनि बार डान्सर भनिदेऊ, बाल हो बाल हो। केटीलाई चाहिँ के जिन्दगीभर हामीले रेस्पेक्ट दिनुपर्ने हो र? उनीहरूले आफ्नो रेस्पेक्ट दिनु सक्दैन केटालाई। मन्दीपलाई मैले सिकाउनु परिरह यार। मन्दीप जस मन्दीप मलाई मनपर्छ, मलाई पहिलेदेखि मन्दीप मनपर्थ्यो, किनकि मन्दीप इज यस्तो हो कि बच्चा हो, बुझ्दैन, रिसालु छ, पढे लेखेको धेरै छैन, तर कति कुराहरूमा सही गलत छुट्याउन चाहिँ मन्दीपले सकिरहेको हुन्छ क्या। यहाँ हेर्नु न ल, अब पठा पठा भनेर हेर्दाखेरि त अनि उसले पनि त बार डान्सर बार डान्सर भनेर हेप्दिन मिल्यो नि त। तिमी पनि त बारमा काम गर्छौ नि, काममा गएर कहिले कहिले पनि जिस्काउनु हुन्न मान्छेलाई। के जिस्काउने भए तिमीले पनि सहन सक्नुपर्छ, तिमीलाई कसैले केही भन्छ भने। यो तिमीले गलत गर्यौ, यो झ्याप्लेले पनि त्यही भन्छ, अनि त्यही झ्याप्लेको सिकेको यो केटीको त खासै केही के हुन्छ र, त्यो बुढाले जे भन्यो त्यही भनिदिने उसले, तर त्यो गलत भनिस् तिमीहरूले।
यसले चाहिँ जे कुरामा नि तिमीहरू भर्खरै आएको कि होइन, यसले चाहिँ जे कुरामा नि जज गर्नु हुने, हामीले चाहिँ यसको बारेमा जज गर्नु हुने त थाहै छैन त, भर्खरै भर्खर छिरायो नि त।
अनुहारमा चाहिँ नजाऊ भने क्या, अनुहारमा
अनि
हल्ला गर्दै गरौँ हामी गएको
जा त नि
म किन जाने?
यो झ्याप्ले र जोया बुझ्ने नै छैनन्, दुइटै साइको लाग्यो मलाई।
के त्योसँग टाँसिराख्नुपर्छ तिमीहरू जस्तो चौबीसँग त?
सबै साइको लागिरह मलाई यो बसका कन्टेस्टेन्टहरू जति सबै साइको।
यस्तासँग बस्नु हिँड्नै हिँड्न यहाँ भात पका।
जान्न कि म जाने, झगडा गरेर बस्छु ल जा।
के भन्ने अब?
ल छोडिदियो र
मलाई चाहिँ भिलेन बनाउनु लाग्यो क्या, मलाई किन भिलेन बनाएको?
मुस्कानलाई झ्याप टक्लेले केही गरेकै छैन फेरि, यो मुस्कानले के अरे यो सलिनाले गरेर नराम्रो सोचिरहेको छ यो मुस्कानले।
मैले लुगा च्यातेँ नि होइन, म लुगा देखाएर पनि बसेको थिएन, म छोपेर बसेको थिएँ। सलिना आयो उहीँ गऱ्यो होइन, मैले ओढेको सबै निकालिदिएँ होइन, त्यही पनि मेरो केही देखाएको थिएन, मैले भित्र अन्डरवेयर लगाएको थिएँ, सबै लगाएको थिएँ होइन। त्यसपछि म बोल्दै थिएँ, उनीहरू झगडा गरे, दुईजनाले झगडा गरे, म बोल्दै थिएँ, दुईजना सलिना यसरी बोली यसरी बोली, नयाँ बोली नयाँ बोली, मैले बोल्न पाउनु पऱ्यो नि त। कसको पक्ष लिउँ म? कसैको पक्ष लिन सक्दैन क्या, कसैको साइडै लिँदैन म।
नुहाउने
नुहाउन हिँड भनेर दुईटा बुढाबुढी त टोयलेट छिर्यो त फेरि नयाँ टोयलेट काण्ड।
बस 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 बस।
टी-सर्ट
कति दिन भयो यहाँको?
भयो नि।
नुहाउनु पर्दैन नि फोरी, नुहाएकै देखाएको छैन मैले अहिलेसम्म।
टोयलेट काण्ड
पहिला आफू नुहाउनु पऱ्यो नि त मलाई।
ए म त नुहाइरहेको छु।
न्यू टोयलेट काण्ड कमिङ सुन म्याच तल।
टाउको
आछु
आछु बच्चा जस्तो नुहाइदिनु पर्ने। ए हो र?
छिटो गर है, जाडो जाडो हुन्छ।
ए हो र? एक घन्टा लाएर नुहाइदिने हो म त। म पनि एक घन्टा लाएर नुहाउँछु।
तिमीलाई नि नुहाइदिनु पर्ने मैले? पर्दैन त्यसमा छोड।
होइन पर्दैन, म आफै नुहाउँछु। ए जिस्काइदेऊ त नुहाइदिनुपर्छ, म आफै नुहाइहाल्छु नि। खोइ यो चुटाउनु सकिनँ मैले। ओइ ला न यो, ला ला ला।
थुक्क।
के थुक्क?
छिटो गर न यार।
के को छिटो हो र? कहाँ जानु छ र?
तिमी बाहिर जाऊ के?
किन?
टोयलेट गर्नु पर्यो।
अहिले
टोयलेट गर्नु भनेर आएको मान्छे त नुहाइदिएर यार।
के भयो त? नुहाउ न। यसरी मायाले नुहाइदिने मान्छे कहाँ पाउँछौ तिमीले? पाउँछौ कहीँ? पाउँछौ?
मेरो मम्मीले नुहाइदिनु भएको छ, मम्मीको पो याद आयो यार।
ए हो र, मेरो छोरो, मेरो बाबा,
छोरै भन्ने उमेरको छ, ठिक्क भन्यो।
यहाँ कानतिर धुलो होला है।
ए सबै सफा गरिदिन्छु।
सफा
जे होस् आज तर धेरै पछि यिनीहरू मिले झगडा गरेर नि मलाई चाहिँ राम्रो लाग्यो। पर्सनल्ली म कसैको नराम्रो चाहदिनँ होइन, मैले जे देख्छु त्यही बोल्ने हो होइन। त्यही द बसका कन्टेस्टेन्ट अनि भ्युवरहरू दुइटालाई म के भन्न चाहन्छु भने मेरो कुराले कहिलेकाहीँ हर्ट भयो, म पनि गलत बोल्न सक्छु, म पनि मान्छे हो, सम्झाउनुहोस्। सम्झाएर पनि मैले बुझिनँ भने फेरि सम्झाउनुहोस्, तर तिनचोटिभन्दा धेरै नसम्झाउनुहोस्। तिनचोटि सम्झाएर पनि नबुझ्ने मान्छेले कहिले जिन्दगीमा बुझ्दैन।
यिनीहरू झगडा गर्थे तर यसरी मिलेको पनि त राम्रो देख्दो रहेछ नि। आज कति पछि नुहाइदिए ल हेर्नु, रोमान्टिक भयो, राम्रो लाग्यो मलाई चाहिँ पर्सनली राम्रो लाग्यो।
आज म गोरो चिटिक्क बनाइदिन्छु, मन्दिप भनेर कसैले चिन्दैन। मुखमा पनि दर अलिअलि सरसफाइ हुन्छ। आहा कति राम्रो देखेको। ल न्युरी है, म पानी हालिदिन्छु। अलि तल टाउको तल राख न बाबा।
अच्छा
के
ढिलो भयो क्या यार,
बच्चा हो कि क्या हो, उफ्रे उफ्रे गर्छ त यार। टाउको अलिअलि मजाले। ल यस्तो नुहाइदिने मान्छे त कहाँ पाउनु होला। ए अनुहार मुख धोयो अनुहार
के गरे भने आछु यो त
यो भुइँमा खानु हो कि खै साबुनै साबुन छ, निक्लेकै छैन।
नगर न यार, कस्तो
ला अब होली खेल्न थालिहाल्यो बुढाबुढी।
सरी सरी सरी, ल ल ल।
त्यसमा कस्तो र
होली खेल्छन् जस्तो लाग्यो मलाई।
ह्याप्पी होली।
ह्याप्पी होली ल
तँ नुहाइरहेको थिइस् त नि, किन
नगर नभनेको सबै भिज्यो क्या।
मलाई किन भिजाइदिएको त?
अनि यहाँ
म नुहाएको छु,
ला
पानी लगाएको देख्दैन, कस्तो कटु लगाएको मात्र कस्तो औडा
म नुहाएको छु।
अति भयो है, नगर न
ल ल ल ल ल, लास्ट टाउको
कस्तो रहेछ।
तर धेरै पछि रोमान्टिक भयो यिनीहरू है।
मैले नुहाइदिन्छु है, होइन म नुहाइदिन्छु, होइन म नुहाइदिन्छु लु।
लास्ट टाउको मात्रै पखालिदिन्छु, टाउको मात्रै पखालिदिन्छु। मलाई नि भिजाइदियो यार, के मान्छे त लास्ट फटाएछ।
होइन यार तिम्रो अति भयो, यसो त नगर न यार, यो त मायाको नाममा कलङ्क गरे जस्तो भइहाल्यो। नुहाइदिन्छु र अनि मलाई सबै भिजाइदिएर
अनि नभिजाइकन कसरी नुहाउने र?
त्यसै म कटु मात्र लाउँछु, छोड।
ल कटु मात्र लाउँछ, कटु मात्र लाउँछ, हेरौँ।
ल
त्यो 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 लगाइ कसले
कहाँ ल बाहिर देखेको नि, यो यसै हो।
लभ बाइट रे फेरि बिचरा घाउ भयो क्या, झगडा परेको थियो रे मन्दिपको।
त्यो त पोतारे हो, कुदारे हो।
होइन बोलेर चाहिँ के भने यो मान्छेले, म कहाँबाट निस्किने तिमीले थाहा नहुनु लपाइदिन्छ भने।
कोसँग अफेयर चलिरहेछ नराटी भनेर।
नाटक नगर न, छिटो गर, यहाँ पिरो भइसक्यो। नगर न यार,
अनि म टाउकोमा त हाल्दैछु त नि, अनि निहुरे नि त राम्रोसँग।
राम्रोसँग हाल नि त।
सबैलाई थाहा दिनु ला हो, नुहाउनु ला भनेर
थाहा पाउनु ल ल
हातमा हालिदिनु लाग्छु के यता आऊ न।
त्यो बिचरा
अहिले मलाई त अति भयो है। म
ल भयो ल भयो
हेर त अघि नै नभए कटु मात्र लगा भन्नुपर्छ नि त।
ल बाई बाई, मेरो काम सक्यो।
बिचरा हिँडिदियो
कस्तो रहेछ यार।
ए सबिना, सेलिना जे भन्यो त्यो के
नपत्याए हुन्छ हो, झुट बोले हो त्यो।
आउँछ राति राति जहिले पनि मेरो कहिले कपडा कट्टु निकाल्छ, कहिले टी सर्ट फाल्छ, कहिले के गर्छ, कहिले के, मलाई थाहै छैन। त्यो मान्छे हात धोएर पछि परेछ। मुस्कानको रिसले हो जलेर म हात धोएर एभ्री डे बिहान कि बेलुका कि कहिले के कहिले के गर्छ होइन।
नै तपाईँले सपोर्ट गर्नुपर्छ नि त।
सपोर्ट केलाई भन्छ ल? सपोर्ट म के गर्थेँ?
सरिनले गाली गर्दा यस्तो नभन, छोरी मान्छे हो, एउटै घरमा बस्न
मुख त छाडे हो।
तपाईँ पनि कति राम्रो कति राम्रो देखिन्थ्यो के।
गरिरहेको थिएँ,
तपाईँ उसकै पछि नजाने कि तपाईँको आफ्नै छुट्टै छ नि त लाइफ। तपाईँ जस्तो बन्नु न,
म जस्तै हो होइन। मुस्कान मेरो कुरा सुन है, मेरो गल्ती के मैले समझमा आइरहेको छैन, मलाई बोल्न दिएन। सुरुमा मैले कपडा काटेको पनि होइन, कपडा काटेको मैले उठेपछि देखेपछि मैले चाहिँ टन्नाले छोपेर सुतिरहेको थिएँ।
बिचरा तक्लेको केही गल्ती छैन।
सलिना आयो फुई यसरी निकालिदियो होइन। अनि त्यसपछि
लगाइदिनु पर्यो।
सलिना आयो गाली गर्न थाले, के हो तेरो बेहोरा, के हो तेरो बेहोरा भन्छ। म उठिरहेको मान्छे भर्खर कपडा चेन्ज गर्न पनि पाएको छैन होइन, मेरो बेहोरा के हुन्छ?
त्यही हो, उसले त्यो
त्यसपछि म बोल्नु भनेको उन दुईजना झगडा गर्न थाल्यो, म बिचमा बोल्नु भनेको होइन, बोल्न पनि दिएन मलाई।
नराम्री नराम्री भन्छन्, अब हेर केटाको लाइन लाग्छ। कस्ती देखे
कहिले के भन्छ कहिले के भन्छ होइन छोडिदिनु।
यता हेर्नु न, म कस्ती देखेँ पहिला भन्नु न।
मलाई मुस्कानलाई मात्रै हेर्छु,
चस्मा लगाइदियो। अन्धी जस्तो देखिरह नलाउ प्यारी।
म मुस्कानलाई मात्रै हेर्छु। मुस्कान म त्यस्तो होइन, म चाहिँ जस्तो म चाहिँ फोहोरी मान्छे असली मान्छे नि होइन, मैले केही गरेकै छैन।
सलिना
झन् मैले चाहिँ यसरी लुकाएर बसेको थिएँ, अन्डरवेयर लगाएको थिएँ, मेरो गल्ती के?
कस्ती छु भन न, हेर न,
त्यही पनि
ठिक छ, ठिक छ, ठिक छ। अब यसमा अब केही मिसअन्डरस्ट्यान्डिङ भयो होला, केही कुरा अब उसलाई पनि त्यो कुरा मन परेन होइन।
म कसैको
सबैजना मान्छे एउटै छैन यहाँ, तपाईँ डिफ्रेन्ट इन्डिभिजुअल हुनुहुन्छ, ऊ डिफ्रेन्ट छ, म डिफ्रेन्ट छु, ऊ डिफ्रेन्ट छ, त्यो बौला त बौला भइहाल्यो होइन।
हामी सेम छौँ।
सबैजना डिफ्रेन्ट डिफ्रेन्ट छ, उसलाई मनपर्ने कुरा तपाईँलाई मन नपर्न सक्छ, तपाईँलाई मनपर्ने कुरा उसलाई मन नपर्न सक्छ।
सरिनलाई बौला
तपाईँले त्यसरी प्यान्ट लगाएको उसलाई मन परेन, अनि के के भयो छोडिदिनु, मुभ अन, त्यो हुने कुरा भइसक्यो। अब त्यसको बारेमा कुरा गरेर टाउको दुखाउने होइन, स्पेसल्ली मेरो टाउको दुखाउने होइन।
ठिक छ, अबदेखि एकअर्कासँग नबोल, म बोल्दा पनि बोल्दैन,
म यहाँ एउटा कुरा भन्न आएको क्या, म एउटा कुरा भन्न आएको,
अबदेखि त्यस्तो लुगा लाउँदा छोपेर बस्नु, काट्दिएको लुगा
लाउनु
कहाँ कहाँ पुगाइदियो,
लाउँदा हो कि नै?
अब भन्नु
कसको रिस कसलाई पो आएर पोखिरहेको छ हेर्नु न।
ओइ एकचोटि म कस्तो देख्छु
मैले त केही गल्ती गरेकै होइन नि त।
राम्रो देखेन
प्लिज।
तिमीलाई ल त्यस्तो लाग्छ म त्यस्तो छु?
तिमीले राम्री भन्थ्यो कसैले हेर्छ?
छैन, तर सबै मान्छे डिफ्रेन्ट हुन्छ, त्यो कुरालाई हामीले एक्सेप्ट गर्न सक्न पर्यो।
मलाई तिमी त बुझ्छौ नि त मलाई।
त्यो त हुन्छ हुन्छ हुन्छ।
म बुझ्छु, मैले तपाईँको हिसाबले बुझ्दाखेरि तपाईँ पनि ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उसको हिसाबले बुझ्दाखेरि ऊ पनि ठिक छ, राम्रो छ। त्यो बौलालाई म ठिक भन्न सक्दिनँ, ऊ पनि ठिक छ, राम्रो छ, त्यही हो मेरो लागि, म पनि ठिक छु।
आजदेखि नबोल, तिमी उसँग बोल तर हामीसँग नबोल, ब्राउन सिद्धो, मसँग पनि नबोल, तिमी म पनि बोल्दिनँ तिमीसँग, सक्यो।
होइन, एउटै घरमा बसेपछि बोली त नभएर होइन, त्यस्तो गर्नुहुन्न।
म बोल्दिनँ क्या, मलाई मेरो एकचोटि मन मरिसकेपछि मन मऱ्यो। मैले एकदम रेस्पेक्ट गरेको थिएँ, माया थिएँ, तर उसले मलाई अति मेरो मन दुख्ने कुरा भनेको छ क्या।
ए
मलाई यति नराम्रो शब्द, म त्यहाँनिर म यति एक्लै हुँदा सायद मुस्कान त्यहाँनिर हुँदा मलाई एकदम उ गर्थ्यो होला क्या, तर तिम्रो कुराले म आज 2-3 दिन भयो एकदम हर्ट भएको छु क्या, रियल्ली हर्ट भएको हो त्यो, साँच्चै हो। त्यही भएर म तिमीसँग नि अबदेखि म तिमीहरूको अगाडि पछाडि आउँदिनँ होइन, मैले भनिसकेँ तिमीहरूको अगाडि पछि आउँदिनँ,
किन हट भएको?
तिमीहरू आफ्नै एउटै
सरिनसँग हट भएको मैले बुझेँ, तक्लेसँग किन हट भएको? के गर्यो उसले? केही गरेै छैन लिटरली।
गाउँठाउँको मान्छे, नजिकको मान्छे, यस्तो नगरे के होइन।
होइन। मैले कति मानेको थिएँ सोध न उसलाई पनि थाहा होला मैले कति रेस्पेक्ट गरेको थिएँ।
त्यो सानोतिनो कहिलेकाहीँ मन एउटै घरमा बसेको छ होइन, कहिलेकाहीँ मनमुटाव हुन्छ, उहाँले तिमीलाई मुख छाड्नु भएको छैन, केही नराम्रो
कहिलेकाहीँ एउटै घरमा बसेको हुन्छ कि
उसले मलाई छोडेको छैन, तर त्यहाँ धेरै कुराहरू पनि भएको छ क्या।
भन्नु पनि
अरे यार त्यस्तो हो क्या, म होइन शरीरले मेरो जिना
छैन, तर त्यो कुराले जस्तो पर्सनली नलिनु के,
भयो नि त, अब
हराम गरेछ,
बाहिर गएर
हामी बोल्दैनौँ के, अब हामी बोल्दैनौँ, तिमीहरू बोल केही छैन, मैले नबोल भनेको छैन, सक्यो।
ठिक छ।
मेरो शरीरले मेरो न सुत्न दिन्छ, न उठ्न दिन्छ, न खान दिन्छ, मेरो पुरै जिना हराम गरेछ। म आफै पीडित भइसकेँ, म आफै परेसान भएँ, मलाई सास फेर्नै गाह्रो भइसक्यो।
तपाईँ राम्रो मान्छे पनि शरीरलाई सम्झाउनु बुझाउनु तपाईँ जस्तो राम्रो बनाउनु
म बुझाउन सक्ने भए मुस्कानले पहिले बुझाइहाल्थेँ।
अन्त नि
म सक्छु शरीरलाई बुझाउन, त्यो पागललाई म बुझाउँ कसरी क्या?
फकाइ फकाइ बुझाउनु साथी हो नि त तपाईँको, तपाईँले सुधार्न सक्नुहुन्छ हेर्नुहोस्।
फकाउने बच्चा हो, साथी हो त्यो, त्यहाँबाट म लात हानेर बाहिर निकालिदिन्थेँ, अस्ति निकालिदिन्थेँ म। कहाँ पठाउँ त्यसलाई? किचनमा सुत्न पठायो भने पनि एकछिनपछि आउँछ क्या राति कुचुक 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 कुचुक
तर मान्छेले गर्दा सबलाई डिस्टर्ब भइरहेको कि है।
गरेर मलाई दिन रात त्यसले यति पेलेछ मलाई होइन। कहिले के गर्छ मेरो, कहिले कपडा एक हप्ता भइसक्यो सुकेकै छैन, एभ्री डे गएर भिजाइदिन्छ। मेरो टी सर्टहरू छै छैन, म कट्टु त्यस्तै गरेर
कतिसम्म गर्छ हेर त, अस्ति मेरो थङ लगायो भनेर उसलाई कस्तो भनिरहेको थियो, त्यतिसम्म बेहोरा सिद्धिसकेको छ उसले, त्यस्तोहरूसँग कसरी बोल्ने?
जहिले नि के भन्छ मुस्कानको बदला, मुस्कानको बदला, मुस्कानको बदला भनेर म एभ्री डे बिहान बेलुका खाने बेला जतिखेर नि हात धोएर पछि पर्छ।
अनि
म के गरौँ, म सरलाई भनौँ, त्योभन्दा बढी के गर्न सक्छु म?
तिमीले मुस्कानको बदला दिइरहेछ भने के गर्छस् त?
त्यसलाई हान्न सक्दैन।
म मुस्कानसँग छु भने मुस्कानसँग छ मेरो, के गर्छ त भने जेलस।
यस्तो जलन छ, यस्तो जलन छ होइन।
टी सर्ट खोला, कपाल मिलाइदिन्छु।
ए नुहाएपछि टी सर्ट पनि खोला, के लगाइदिने?
अब यहाँ कति टी सर्ट खोला, कपाल मिलाइदिन्छु।
कपाल काटिदिने? कपाल मिलाइदिन्छु। अँ
अब यहाँ कति बस्नुपर्छ, जङ्गली भएर बस्ने कुरा त आउँदैन, ह्यान्डसम त भन्नु पर्यो।
हो, मेसिन रहेछ, मिलाए भइगयो नि अलिअलि।
खोला कि मैले खोलिदिनु? म खोलिदिन्छु। ए खोला न बाबा खोला,
बुढाबुढीको लभ पर्ला जस्तो छ है फेरि।
यी त बच्चै हो कि क्या हो, सबै चिज गरिदिनु पर्ने, ठुलो बच्चा ढ्याङ्ग्रे।
बच्चा त नि आमा छोरा
ल
ल फेरि
बिगार्दिनँ क्या, नआत्तिउ न।
चिज बल खाएको है फेरि।
बाहिरै भोलि पर्सि बाहिर निस्केर जानु।
हुँदैन, मिलाइदिन्छु क्या अलिअलि, त्यत्तिकै तर्सिन्छ यार।
ऐना लिएर आउनु, ऐना ऐना होला नि त, ऐना होला कि यार।
अहिले हेर्ने सबै चिज त कहाँबाट हजाम थोडी हो। ए भयो भने बिग्रिन्छ है, चले चले गऱ्यो, चले चले गऱ्यो भने बिग्रिन्छ नि फेरि।
ए यहाँ यहाँ आउन, यहाँनिर आऊ। यहाँ थोरै मात्रै काट्यो, उल्टो भयो।
ला आउँदो रहेछ यसलाई,
उल्टै गरे हो।
होइन यो के गर्ला यो
नआउनेले किन मिलाइदिन्छु भन्नु यार,
यो काट्न मिल्छ होइन?
बिगार्दियो त्यसले। अब त्यो तक्लै हुन्छ त्यो बिचरा,
फेरि यो माथिको नि काटिदिउँ, उयो
कुन माथिको? त्यो त पर्दैन। ए अब यता आऊ त,
यो साइडको उडाइदिए है।
उडाइदिए, यो उडाइदिए, यस्तो वाला खत्त पार न यार।
अँ कस्तो खत्त पारा भने चाहिँ
हे भगवान्,
बिगार्दियो त्यसले सबै।
पछाडि पछाडिको
यहाँ यताको त पर्दैन।
होइन भने यो कपाल मात्रै मिलाइदिनु आँटेको क्या, बेसी आएको चाहिँ।
तिमी चिटर हो।
के चिटर? चिटर केलाई भन्छ ल? त्यो भन न, चिटर केलाई भन्छ?
टिचर चिटर चिटर टिचर
होइन होइन,
चिटर चाहिँ कसरी भयो क्या?
टिचर हो कि
तक्ले चिटर कसरी भयो?
यसको खुसी के हो यार, खालि चिटर केलाई भन्छ क्या? अब म सबिनासँग बोले भने म चिटर म के घरमा कसैसँग बोल्ने?
खुसी
बोल्ने तरिका पनि हुन्छ के? तिमी उसँग कसरी बोल्यो, मसँग कसरी बोल्यो, रोशीसँग
हामी केटाहरूलाई बोल्नै आउँदैन, हामी त बोल्दै बोल्दैन, आ उ उ ए ओ उ ए ए गर्छ होइन।
क्या?
एउटा अलिकति राम्रो बोल्ने भने त्यस पनि बेहोरा सिकेको थियो। ल
अरे यहाँ माताजीलाई भोक लागिसक्यो खालि।
अरू केही होइन, सलिना जेलस भएको सलिना ब्राउन सलिनासँग बोलिदिएको भए ब्राउन जत्तिकै ह्यान्डसम राम्रो मान्छे बुझ्ने कोही छैन। बाल्दैन मुस्कानको हात समात्यो, जेलसी जेलसी भएपछि सबै केटा पागल।
जाउँ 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 जाउँ
जाऊ जाऊ जाऊ।
हेर मुस्कान, जिनीले जे जसले जे भने नि, जसले जे कान भरे नि होइन, जसको कुरा काट्यो नि,
माया गर्छ भने साँचो बोलेर माया गर।
साँचो बोल्ला छु त म, साँचो नै बोल्ला छु। अरे यार म कौन सा झुटो बोल्ला छु?
आजबाट यो ढोकाभन्दा भित्र आउने नै मैले भन्दैछु, जे कुरा गर्नु
ढोकाभन्दा बाहिर पनि आउने होइन है, फेरि ढोकाभन्दा बाहिर पनि आउने होइन। साँचो बोल्ला म जे पनि साँचो बोल्छु, सब भनिदिन्छु म।
हलमा पनि
मैले के गरेकै छैन, गल्ती गरेकै छैन। म यस्तो सिङ्गल मान्छे, यस्तो सिङ्गल मान्छेलाई जे पाए त्यो भनिदिने।
बाहिर जाऊ, यहाँ आउने होइन।
मुस्कान लिएर गएपछि यहाँ आउँदा नि आउँदैन।
यता हेर त,
ऐना लिएर आउँदा हो।
यता हेर त, ऐना चाहिँ कसरी के गर्ने हो र?
हेर्नु पऱ्यो नि त।
एकछिन रोक ल, यो अलिकति अगाडिको।
कुन को पर? No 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 no, चुच्चो नो, देखोस्
यहाँनिर यहाँनिर यहाँनिर
भइसक्यो यत्तिकै।
चुच्चो मात्रै छ कि उयो चुच्चो काट्नु आँटेको।
बिग्रिन्छ भन्दा काट्यो भने।
देख्नुपर्ने ठाउँ देखोस् के
त्यो देखिने ठाउँमा भन्दा नि नराम्रो भन्छ के।
फेरि बिगार्ने भयो सबै कपाल।
ऐना कसरी ल्याउने? नत्र म ऐना ल्याएर देखाइदिन्थेँ। ऐना लिएर
लिएर आउँछु।
ल पक्र त 2 मिनट। ओके।
बिचरा मन्दिप यार।
यो चुच्चो भनेको के?
ए ऐना रहेछ त, दामी ऐना रहेछ।
उयो यो चुच्चो भने यो
पर्दैन। ए हो त्यतिकै राख।
म काटिदिन्छु नि, बिग्रियो अब। ऊ माथि काटिस्।
तर रमिनाले काट्न आउँदो रहेछ, मिलाएर काटेको थियो, साइड लकहरू मिलाएर काटेको थियो। होइन, राम्रै हो, राम्रो भएको छ।
तिमीले काटेको जसरी
राम्रो भयो, रमिनाले राम्रो काटेको थियो।
मैले मिलाएर काटेँ,
यो तकलिफ
मैले मिलाएर काटेको थिएँ, तिमीले बिगार्यौ। म हानिदिन्छु भने के साइडको म हानिदिन्छु नि पुरै यत्तिकै।
मग त नहान, सुहाउँदैन।
यस्तो
हो, अलि माथि समाउनु।
यस्तो खालको मग के
यहाँ राख न, यहाँ।
हे भगवान, चित्तै बुझाउन गाह्रो है।
बिचरा आफै कपाल मिलाउँदैछ।
ऊ मासतिर काट्यो अब। अबे यार,
म तिमीलाई लाइन देखाइदिन्छु, त्यतिसम्म चाहिँ काट ल।
यो ब्राउनको कपाल काट्ने मेसिन युटिलाइज गरे खानु। हेर जिन्दगीमा सबैको जिन्दगीमा कलेस मचाएर आफू यहाँ फिगर देखाएर बसेको छ। ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गर्नुपर्ने हुन्छ, किनभने अब लास्टै लामो भिडियो भयो, 1 घन्टा 2 घन्टा पुग्न लागिसक्यो मेरो नै भिडियो होइन। अब अलरेडी त्यो द बसकै एपिसोडहरू लामो लामो आइरहेछ, त्यही भएर मैले जहिले पनि फर्स्ट पार्ट चाहिँ सकेसम्म लामो हालिदिउँ, किनकि तपाईँहरूले भिडियो छोटो भयो छोटो भयो छोटो भयो भन्नुहुन्छ नि त। त्यही भएर सकेसम्म त मैले लामो पार्ट हालिदिरहेको छु नि त फर्स्ट पार्ट, अनि सेकेन्ड पार्ट त अब एडजस्ट गरेर 40-50 मिनटको हालिदिरहेको छु, तर फर्स्ट पार्ट त मैले सकेसम्म लामो रियाक्ट गरिरहेको छु नि। आजको लागि चाहिँ यति नै गरौँ। I love you all है। आजको एपिसोडमा चाहिँ अब के भयो भने अब त्यही हो, मैले चाहिँ धेरै कुराहरू गलत देखेँ। आज पनि मैले लेक्सीलाई गलत देखेँ, किनकि नभनेको कुरा भनिदिएँ होइन। रोसिकाले औकात छैन भनेर भनिदियो भ्यातलुङकै अगाडि। अब भ्यातलुङलाई इगो हुन्छ, एउटा छोरा मान्छेलाई जहिले पनि यो कुरामा इगो हुन्छ, भने पनि नभने पनि इगो हुन्छ। ऊ बोलेको छैन, तर बोलेको छैन मतलब उसलाई केही लागेको छैन होइन, उसलाई एकदमै हट भएको भ्यातलुङ चाचाले, तर त्यो नभन्नु पर्थ्यो। यदि भनेको हो क्यामेरा पछाडि भने त छुट्टै कुरा, लेक्सी सही होला, तर हामीले त जे देख्यो त्यही अनुसार बोल्ने हो। लेक्सीले नि यो कुरा बुझ्नुपर्छ। सोमा यदि त्यो टपिक ननिस्किकन मैले त्यो टपिक निकाल्दिनँ कि, जे देख्यो त्यही भन्ने हो अडियन्सले। अनि अर्को कुरा भनेको यहाँनिर अब ब्राउनलाई गलत भनिरहेको छ सलिनाले, सलिना पागल हो, ब्राउनलाई मन पराउँछ, ब्राउनले भाउ दिएन भनेर कुरा काट्दै जे पाए त्यही भन्दै हिँडिरहेको छ।
त्यही भएर देखे सुनेको कुराहरू पनि नपत्याउनुहोस्, कहिलेकाहीँ त्यो चिज पनि गलत हुनसक्छ, पहिला रियालिटी बुझ्नुहोस् भन्न चाहन्छु। आजको एपिसोडबाट मैले त्यही बुझेँ, मैले जे बुझेँ तपाईँलाई त्यही एक्सप्लेन गरेँ। Love you all, see you in my next videos.
Mr. Nepali Pai.